हो भने हो भनिदिनुहोस्, होइन भने होइन भन्नुहोस् हौ। हजुर, हो हो, अच्छा हो भन्दैछ उसले, अनेस्टली हो भन्दैछ, ठिकै हो कि होइन? होइन होइन नि भन्नुहोस् न ल, अन्त के हो ल भन्नुहोस् हौ। नयन भाइले नबोल्नु भनेको छ क्या कसो सबैलाई हो। ल हो कि होइन हौ?
मलाई चाहिँ भनौँ कहाँ कहाँ चुप गरेर भनेको छ।
हजुर ल इन्डिभिजुअली सोध्नु अरे माइक दिएर।
ल।
ल उठाउनु पऱ्यो त्यसो भए, कसलाई उठाउनु?
ल।
ल सुन्नुहोस् ल, ठिकै छ, आजको लागि तपाईँहरूलाई माफ। अब अर्को पालि सपोज म आयो भनेदेखि चाहिँ तपाईँहरू प्रिपेयर भएर आउनु पऱ्यो। म सोध्छु तपाईँहरूलाई आजको लागि ठिकै छ। तर एउटा कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो, जब पनि तपाईँ चर्च जानुहुन्छ, जब पनि तपाईँ मिटिङ जानुहुन्छ, जब पनि तपाईँ युथ कन्फरेन्स जानुहुन्छ, या जब पनि कम्बाइन्ड युथ फेलोसिप जानुहुन्छ, तपाईँको भित्र एउटा एक्सपेक्टेसन, एउटा आशा हुनु चाहिँ जरुरी छ। या तपाईँलाई पहिला क्लियर हुनु पऱ्यो, म आज किन जाँदैछु, भात खानु मात्रै जाँदैछु भने पनि क्लियर हुनु पऱ्यो। साँच्चै भनेको हेर्नुहोस् है, यहाँ चाहिँ कसैलाई मन परेको छ, त्यो मन परेको अब भाइ हो कि बहिनी हो कि उसलाई हेर्नु मात्रै जाँदैछु भने पनि क्लियर हुनु पर्यो। धन्नै त यस्तो चाहिँ मलाई हो, तर क्लियर चाहिँ हुनु पर्यो, आज चाहिँ म हेर्नु मात्रै गएको है भनेर। त्यस्तो हो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि तपाईँ हेर्नुहुन्छ, फर्किनुहुन्छ, सन्तोक हुन्छ हो। हेर्नुहोस् है, तर तपाईँलाई के हुनु पर्यो भनेदेखि त्यो क्ल्यारिटी हुनु पर्यो, तपाईँलाई थाहा हुनु पर्यो यहाँ चाहिँ तपाईँको भित्र आज म वचन सिक्छु या वचनबाट म के आशिष पाउँछु, या आज म स्पेसल सङ मात्रै गाउनु गएको हो भने पनि तपाईँलाई क्लियर हुनु पर्यो। त्यो चाहिँ किन हो भनेदेखि त्यो छैन भनेदेखि चाहिँ तपाईँ आउनुहुन्छ अनि आएको के कारण हो थाहै छैन भनेदेखि त्यो पुरा भयो कि भएन त्यो पनि थाहा हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँले एक तरिकाले हेऱ्यो भनेदेखि तपाईँ एटेन्ड त हुनुहुन्छ, तर तपाईँले टाइम वेस्ट गर्दै गरेको हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि क्लियर हुनु पऱ्यो ल। अर्को पालिदेखि आउँदाखेरि के गर्नु अरे, घरदेखि निस्किँदै गर्दा मनमा सोचेर आउनुहोस्, आज म के कुरोको लागि चाहिँ म जाँदैछु, के कुरो पाउनुको लागि म जाँदैछु, त्यो तपाईँलाई थाहा हुनु पर्यो। हेर्नुहोस् है, आज बिहान हामी घरबाट सिलगढीबाट हामी गाडीमा चढेर निस्क्यौँ। सोच्नुहोस् त, हामीलाई हामी कहाँ जानुपर्ने भनेर थाहा नभएको भएदेखि के हुन्थ्यो होला? हजुर, के हुन्थ्यो? हजुर, यति बेला हाम्रो उमङ भाइले हामीलाई पर्खेको पर्खेकै हुन्थ्यो, किनकि कहाँ जानुपर्ने हामीलाई थाहा नभएको भएदेखि घरि कहाँ घरि कहाँ घरि कहाँ घरि कता घरि कता हामी पुग्थ्यौँ है। त त्यसले गर्दाखेरि त्यो थाहा हुनु पऱ्यो है। ल, अर्को पालि आउँदाखेरि तपाईँ क्लियर हुनुहोस्। एनिवेज, म समय बचाउनु लागि अब हामी बेसी टोलिँदैनौँ र म तपाईँलाई आज एफिसीको किताबमा लान चाहन्छु। बाइबलमा एफिसी भन्ने किताब छ, पुस्तक छ, याद छ तपाईँलाई? हजुर, याद भएको छ भनेदेखि राम्रो, याद छ भनेदेखि त एफिसी भन्ने एउटा पुस्तक छ, एउटा पत्रिका छ। यो चाहिँ एउटा प्रभुको दासले लेखेको एउटा लेटर हो, चिठी हो र हामी त्यसमा आज जाँदैछौँ। ल, मलाई खुसी लाग्यो तपाईँले धेरैले बाइबल बोकेर आउनु भएको रहेछ र यो राम्रो कुरो हो एकदमै। र आज हामी एफिसीको किताब म 1 अध्यायको 16देखि 18 पदसम्म आज म पढ्दैछु। Book of Ephesians chapter 1 verse 16 to 18। एफिसी 1 अध्यायको 16देखि 18। अच्छा, यो खोल्दै गर्दा एकचोटि फेरि हामी के भनौँ? हे, अलिक जोडले हे। ल, छेउको साथी निदौला निदौला गरेको जस्तो देख्नुभयो भनेदेखि नि यस्तो कानमै गएर हे भनिदिइहाल्नुहोस् ल, हुन्छ? ल पढौँ ल, म पढ्दैछु, तपाईँले सुन्नुहोस्, सायद पाउनुभयो होला।
यसरी लेखेको छ, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यो दुईवटा पद, तीनवटा पदमा थुप्रै कुरोहरू छ, तर आज म एक दुईवटा कुरो चाहिँ तपाईँको अगाडि म चर्चा गर्दैछु। यो एफिसी 1:16-18 पदसम्म हामीले पढ्यौँ अहिले। अनि एफिसीको पत्रिका, बाइबलमा एफिसीको जुन चाहिँ पत्रिका छ या किताब छ, यो कसले लेखेको भन्नुहोस् त? कसले लेखेको? पावल भन्ने मान्छेले एफिससमा भएको चर्चको लागि लेखेको। अनि यो लेटरमा, यो चिठीमा थुप्रै कुरोहरू हामी पाउँछौँ। त आज अलिकति एक दुईवटा कुरो चाहिँ हामी चर्चा गर्न लागेका छौँ है। यहाँनिर पावलले सबैभन्दा पहिलो कुरो यो एफिसस भन्ने ठाउँ थियो पावलको जमानामा, जहाँनिर चाहिँ एउटा चर्च थियो। त्यो चर्चलाई उसले चिठी लेख्दै गर्दाखेरि त्यो चिठीमा चाहिँ उसले यहाँनिर के भन्दैछ, म तिमीहरूको निम्ति चाहिँ म प्रार्थना गर्दैछु। अनि त्यो प्रार्थना चाहिँ उसले आफ्नो दिमागले, आफ्नो मनले गरेको होइन, तर उसलाई परमेश्वरले, पवित्र आत्माले उसलाई यो प्रार्थना गर्नु चाहिँ सिकाउँदैछ। पवित्र आत्माको प्रेरणामा यो प्रार्थना गर्दैछ। अनि यो प्रार्थनामा चाहिँ के भन्दैछ भनेदेखि, म तिमीहरूको निम्ति प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वरले तिमीहरूलाई चाहिँ बुद्धि र प्रकाशको आत्मा दिउन् उहाँको विषयको ज्ञानमा भनेको छ। आज म सबैभन्दा पहिलो कुरो केही समय अब यो चर्चा गर्न लागेको छु ल। अनि अब तपाईँले ध्यान दिएर सुन्नुहोस् है। अघि हामीले रमाइलो पनि गऱ्यौँ, सबै कुरो गऱ्यौँ, तर अब एकछिन चाहिँ हामी परमेश्वरको वचनमा हामी जाँदैछौँ। त यहाँनिर पावलले प्रार्थनामा के भन्दैछ भनेदेखि, म तिमीहरूको लागि चाहिँ प्रार्थना गर्दैछु। के को लागि प्रार्थना गर्दैछु भन्दाखेरि तिमीहरूले चाहिँ बुद्धि र प्रकाशको आत्मा पाउन् भनेर चाहिँ म प्रार्थना गर्दैछु। अनि त्यो बुद्धि र प्रकाशको आत्मा चाहिँ के को लागि भन्दाखेरि चाहिँ परमेश्वरलाई चिन्नका लागि भनेर चाहिँ उसले भन्दैछ। आज म अलिकति अब यो बिहानी घडी केही समय परमेश्वरलाई चिन्ने कुरोको बारेमा म चर्चा गर्न लागेको छु। सबैले भनौँ त, परमेश्वरलाई चिन्नु। फेरि भनौँ त, परमेश्वरलाई चिन्नु। हेर्नुहोस् है, यहाँनिर पावलले जुन चाहिँ प्रार्थना एफिससको मण्डलीको विश्वासीहरूको लागि गर्दैछ पवित्र आत्माको प्रेरणामा, अनि त्यो प्रार्थनामा चाहिँ उसले के भन्दैछ, तिमीहरूले चाहिँ परमेश्वरलाई चिन्न सकोस्, तिमीहरूले परमेश्वरलाई जान्न सकोस् भनेर चाहिँ यहाँनिर उसले प्रार्थना गर्दैछ। अनि यहाँनिर जुन चाहिँ पावलले जान्नु भन्ने शब्द चलाएको छ या चिन्नु भन्ने शब्द प्रयोग गरेको छ, त्यो चिन्नु या जान्नु भनेको चाहिँ के हो भनेदेखि त्यो चाहिँ एउटा कस्तो हो भनेदेखि त्यो चाहिँ हेड नलेज होइन, त्यो चाहिँ इन्फर्मेसन होइन, त्यो चाहिँ जानकारी होइन, तर त्यो चाहिँ के हो भनेदेखि एउटा एक्सपिरियन्सियल नलेज भन्छ। त्यो चाहिँ अनुभवको कुरा गरेको। हेर्नुहोस् है, के को कुरा गरेको अरे? अनुभव। त्यो चाहिँ जानकारी, इन्फर्मेसनको कुरा गरेको होइन, तर त्यो चाहिँ के को कुरा गरेको? अनुभवको। तिमीहरूले चाहिँ परमेश्वरलाई अनुभव गर्नु सकोस्। तिमीहरूले परमेश्वरको बारेमा जानकारी होइन, तिमीहरूले परमेश्वरलाई के गर्न सकोस्? अनुभव गर्न सकोस् भनेर चाहिँ पावलले प्रार्थना गर्दैछ। आज म केही समय अब परमेश्वरलाई जान्नु या जान्नु चाहिँ कसरी, उहाँको बारेमा जानकारी हासिल गर्नु होइन, तर उहाँलाई चिन्नु, अनुभव गर्नु भन्ने कुरोको बारेमा अब म केही समय चर्चा गर्न लागेको छु। तपाईँलाई बताइदिउँ, धेरैचोटि हामी चर्च जान्छौँ, कतिजना हामी क्रिस्चियन परिवारमा जन्मेका हुन्छौँ, कतिजना हाम्रो बुवा आमा क्रिस्चियन हुन्छन्, अनि हामी सानैदेखि चर्च गएको कारणले गर्दाखेरि हामीलाई के लाग्छ कि म चाहिँ क्रिस्चियन हो। कतिले भन्ने पनि गर्छ है, म बोर्न क्रिस्चियन भन्छ।
तर म चाहिँ के भन्छु भनेदेखि बर्न क्रिस्चियन भन्ने शब्द हुँदैन वास्तवमा, त्यो चाहिँ अलिकति नमिल्ने शब्द हो। किन भन्दाखेरि मान्छे कोही पनि जन्मिँदैखेरि क्रिस्चियन हुँदैन। क्रिस्चियन चाहिँ कति बेला हुन्छ? जुन दिन चाहिँ राजी खुसीको साथमा प्रभु यीशुलाई हामी हाम्रो जीवन दिन्छौँ, उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्छौँ र हाम्रो जब नयाँ जन्म हुन्छ त्यति बेला चाहिँ हामी विश्वासी या क्रिस्चियन हुँदछौँ। यसर्थ अब कुरो चाहिँ के हो भनेदेखि नि, धेरैचोटि हामी चर्च जान्छौँ, क्रिस्चियन परिवारमा जन्मेका हुन्छौँ, तर पनि हामीले परमेश्वरलाई चिनेको हुँदैन, परमेश्वरको बारेमा जानेको हुँदैन। तर अब यहाँनिर पावलले यो प्रार्थना चाहिँ किन गर्दैछन् भन्दाखेरि त्यसको सबैभन्दा पहिलो कारण परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि हाम्रो जीवनमा हामीले उहाँलाई के गरोस्? चिनोस्। हामीले उहाँलाई के गरोस्? चिनोस् या हामीले उहाँलाई जानोस्। उहाँलाई हामीले चिनोस्, उहाँलाई हामीले जानोस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वर भनेको चाहिँ हाम्रो सृष्टिकर्ता, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, उहाँले चाहिँ हामीले उहाँलाई जानोस्, उहाँले हामीले उहाँलाई चिनोस् भन्ने उहाँले चाहनुहुन्छ। तर चिन्नु र जान्नु चाहिँ कसरी भन्दाखेरि चाहिँ उहाँको बारेमा जानकारी हासिल गर्नु र हासिल गरेर मात्र, जानकारी हासिल गरेर मात्र चिन्नु होइन। तपाईँलाई इक्जाम्पल बताउनु हो भनेदेखि तपाईँलाई थाहा छ वेस्ट बेङ्गलको चिफ मिनिस्टर को? हजुर, चिन्नुहुन्छ तपाईँले? हजुर, को कोले चिन्नुहुन्छ वेस्ट बेङ्गलको चिफ मिनिस्टरलाई? यसो हात उचाल्नुहोस् न, नडराइकन, अप्ठ्यारो नमानिकन, नलजाइकन यसो हात माथि उचाल्नुहोस् न हौ। आमामामा, थुप्रो चिन्दो रहेछ यहाँनिर, हो, पटट रहेछ। ओके, हो, पक्का चिन्नुहुन्छ? पक्का हो? नाम के अरे? हजुर, ममता ब्यानर्जी। को हो उहाँ चाहिँ? Chief minister. कहाँ बस्छ? हजुर, कलकत्ता। पक्का चिन्नुहुन्छ? हो, पक्का हो? हजुर, हो, चिन्नुहुन्छ? अच्छा, चिन्छ है भाइ। अरू कसले चिन्छ यहाँ भाइहरू? अच्छा, के हो नाम भाइको? पिटर गुरुङ। के गुरुङ हो? लाम्छाने? अच्छा, म पैँचो लामा। अच्छा, पिटर भाइलाई सोध्नु पऱ्यो, उहाँले चिन्छु भन्नुहुँदैछ। मलाई एक दिन भेट्नु मन छ उहाँलाई कि तपाईँले यसो अपोइन्टमेन्ट मिलाइदिनुहोस् न मलाई। एक दुईवटा बातचित गर्नु थियो कि। नसुर्ताउनुहोस्, यही गाउँकै बारेमा छ बातचित गर्नु। एक दिन मिलाइदिनु नि एपोइन्टमेन्ट, भेटाइदिनुहोस् न मलाई। हुँदैन? ला हो, अप्ठ्यारो पऱ्यो त। अहिले भर्खर चिन्छु भन्नुहुँदैछ फेरि, अन्त फेरि हुँदैन भन्दैछ त तपाईँ। हजुर, हजुर, चिन्नु मात्रै हुन्छ, काम नगर्नु सक्ने है? सक्नुहुन्न? ए, ठिकै छ। त्यसो मैले उहाँलाई अप्ठ्यारोमा पारेको होइन, तर एउटा उदाहरण तपाईँलाई बताएको मात्र हो। उहाँले भन्नुहुँदैछ म ममता ब्यानर्जीलाई चिन्छु, ढाँटेको होइन, सही नै उहाँले चिन्नुहुन्छ। उहाँलाई के थाहा छ ममता ब्यानर्जी वेस्ट बेङ्गलको चिफ मिनिस्टर हो? उहाँलाई यो पनि थाहा छ उहाँले बिहा गरेको छैन, हो थाहा छ? उहाँको छोराछोरी छैन, त्यो पनि थाहा छ हो। हेर्नुहोस् है, उहाँले बङ्गला बोल्नुहुन्छ, हिन्दी बोल्नुहुन्छ, उहाँको अनुहार उहाँलाई थाहा छ, चिन्नुहुन्छ, सही भन्नुभयो, ढाँटेको होइन है। तर उहाँले एकापट्टिबाट चिन्दा चिन्दै भए पनि उहाँले भन्दै हुनुहुन्थ्यो अब चिन्नु त चिन्छु तर तपाईँलाई भेट गराउनु चाहिँ म सक्दिनँ। सही भन्नु उहाँले सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि उहाँको त्यो पर्सनल रिलेसनसिप चाहिँ छैन, उहाँको त्यो व्यक्तिगत सम्बन्ध चाहिँ उहाँसित छैन। त्यसको मतलब उहाँलाई उहाँको बारेमा जानकारी त छ, भेट्यो भने देख्नु पनि चिन्नु पनि हुन्छ, तर उहाँको के छैन भनेदेखि पर्सनल रिलेसनसिप छैन, सम्बन्ध चाहिँ छैन। आज म तपाईँलाई बताइदिउँ, धेरैचोटि नि हामी जो क्रिस्चियन भन्छौँ, आज हामी धेरैजनाले परमेश्वरलाई चाहिँ त्यसरी चिनिरहेको हुन्छौँ। कसरी चिनिरहेको हुन्छौँ?
परमेश्वर भन्दाखेरि म चिन्छु नि, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। ए प्रभु येशू, चिन्छु नि म, उहाँ क्रुसमा पापीहरूको लागि मर्नु भएको। यीशु भन्दा म चिन्छु नि, यीशुले खाएको कोर्राको चोटमा चाहिँ नि हाम्रो हिलिङ पनि छ, म चिन्छु नि, मलाई थाहा छ नि, थाहा छ। तर आज म जुन चाहिँ परमेश्वरलाई चिन्ने, यीशुलाई चिन्ने र उहाँलाई जान्ने म जो कुरा गर्दैछु नि, आज म त्यो जान्ने चाहिँ कुन चाहिँ जान्ने कुरा गर्दैछु भन्दाखेरि चाहिँ व्यक्तिगत तौरमा, व्यक्तिगत रूपमा उहाँलाई अनुभव गरेर जान्ने र चिन्ने कुरा गर्दैछु। अहिले म बताउँछु किन भन्ने कुरो पनि। तर यो म कुरो कसरी म भन्नु सक्छु? हामी सबै चर्च जाने मान्छेले यीशुलाई जुन चाहिँ तरिकाले चिन्नुपर्ने चिनिरहेको हुँदैन भनेर म कसरी भन्नु सक्छु भन्दाखेरि नि, म आफै पनि त्यस्तै थिएँ। मेरो आफ्नो कथा बताउनु हो भनेदेखि म चाहिँ थर्ड जेनेरेसन क्रिस्चियन हो। थर्ड जेनेरेसन भनेको चाहिँ मेरो खानदानमा, मेरो पुर्ख्यौली, मेरो लाइनमा हेऱ्यो भनेदेखि चाहिँ मेरो बाजे र बोजू चाहिँ सबैभन्दा पहिलो यीशुलाई विश्वास गर्ने त्यो पुस्ता थिए। अनि उनीहरूको बादमा मेरो बाबुआमाको पुस्ता जब आए, उनीहरूले पनि प्रभु यीशुलाई विश्वास गरे, चिने, अनि उनीहरूले विश्वासी भए। अनि उनीहरूको बादमा अब म पनि विश्वासी हो, प्रभु यीशुलाई म विश्वास गर्छु। तर कुरो चाहिँ के हो भनेदेखि म जन्मिनु चाहिँ एउटा क्रिस्चियन परिवारमै जन्मेको। ध्यान दिएर सुन्नुहोस् है, म जन्मिनु चाहिँ इसाई परिवारमा, क्रिस्चियन परिवारमै जन्मेको। जन्मिनु मात्र होइन, सानोदेखि म के गएको, चर्च गएको। आइतबारको दिन सन्डे स्कुल त कहिले बिराइनँ मैले। कोही बेला इच्छाले जान्थेँ, कोही बेला बाउआमाको डरले जान्थेँ हो। प्रायः जस्तो चाहिँ अब करले नै जान्थेँ। किन भन्दाखेरि हामी मसिनो हुँदाखेरि चाहिँ टिभी भर्खर निस्केको थियो, अनि राम्रो राम्रो प्रोग्राम चाहिँ फेरि आइतबार नै आउने, फेरि ठिक्कै चर्च जाने बेलामै आउने के हो है। अनि त्यो मिस गरेर जानु पर्दाखेरि चाहिँ नि मनमा बिसन्चो हुन्थ्यो, या खल्लो खल्लो लाग्थ्यो, बिसन्चो त होइन, खल्लो खल्लो लाग्थ्यो। तर बाउआमाको डरले अब घरमा बस्यो भनेदेखि अब कुटाइ खान्छ भनेर चाहिँ डरले भए पनि के गर्थ्यौँ, चर्च जान्थ्यौँ हो। अनि चर्च जाँदाखेरि मलाई अझ पनि थाहा छ, हामी तिनजना, म, मेरो भाइ, बहिनी, हामी तिनजना जान्थ्यौँ। अनि प्रायः प्रायः मेरो भाइ र मलाई मेरो बाबा आमाले एउटै लुगा किनिदिन्थ्यो, एउटै एउटै खालको लुगा किनिदिन्थ्यो। चिनिहाल्थ्यो यिनीहरू दाजुभाइ दिदीबहिनी भनेर लुगाले नै हो। अनि जान्थ्यौँ हामी। यहाँ मसिनो अहिले यहाँ उहाँ यिनीहरूलाई देख्दाखेरि मलाई त्यो याद आउँदैछ। अनि हातमा के गर्थ्यो भनेदेखि भेटी पनि दिन्थ्यो हो। कोही बेला 4 आना, कोही बेला 8 आना भेटी दिन्थ्यो। त्यो भेटी चाहिँ लगेर के गर्नु पर्थ्यो, सन्डे स्कुलमा भेटीको समयमा यसो भेटीको बास्केटमा हाल्नु पर्ने। कोही बेला त कस्तो नमिठो लाग्थ्यो क्या है, यो हाल्नुभन्दा त बरु मिठाई किनेर खानु पाएको भएदेखि कस्तो मजा हुन्थ्यो भने जस्तो हुन्थ्यो। अनि तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि नि, कोही बेला त नि 1 रुपियाँ दिएको छ भनेदेखि साटेर 8 आना मात्रै हाल्थ्यो, 8 आना। अनि हाम्रो सन्डे स्कुलमा चाहिँ एकजना हाम्रो साथी थियो, अलिकति उसको मेन्टली त्यति मच्योर नभएको, अलिकति त्यस्तै इम्ब्यालेन्स भएको त्यस्तै थियो। उसले चाहिँ के गर्थ्यो भनेदेखि भेटीको समयमा यस्तो बास्केट घुमाउँदै गर्दाखेरि चाहिँ के गर्थ्यो भनेदेखि यस्तो 8 आना हालेर चाहिँ 1 रुपियाँ टिप्थ्यो क्या हो। अनि के गरेको भन्दा साटेको भन्थ्यो क्या है, पैसा साटेको भन्थ्यो। त हामी त्यस्तो वातावरणमा हुर्क्यौँ। अनि म त्यसरी हुर्केँ। अनि सानोदेखि चर्च गएको, अनि बिस्तारै ठुलो हुँदै गयो, हुँदै गयो, हुँदै गयो। त्यहाँदेखि पछि युथको समय आइपुग्यो, युथको बेलामा आइपुग्यो। अनि चर्च जान्थ्यौँ। हेर्नुहोस् है, म सानोदेखि त्यसरी चर्च गएको। अनि सन्डे स्कुलमा जाँदाखेरि हामीले एक्सन सङ सिक्थ्यौँ, एक्सन सङ गाउँथ्यौँ। मलाई अझ पनि कतिवटा एक्सन सङहरू थाहा छ। छोटा गधा हूँ मैं एक छोटा गधा हूँ, यीशु को बैठाए जाता छोटा गधा हूँ, यीशु राजा आता है, होसन्ना होसन्ना आवाज सुनाई पड़ती है भन्ने गीतहरू, एक्सन सङ थुप्रो गाउँथ्यौँ हामीले। अनि यीशुको कथाहरू सुनाउँथ्यो हामीलाई। अनि त्यसरी प्रार्थना गरेर छुट्टी हुन्थ्यो। अनि त्यसरी म हुर्किएको, हेर्नुहोस् है। तर जब हुर्किँदै गएँ, बढ्दै गएँ, टिनेजमा आइपुगेँ, तर मेरो जीवनमा म के चाहिँ भन्नु सक्छु भनेदेखि नि, म एउटा इसाई परिवारमा जन्मेँ।
म एउटा इसाई परिवारमा जन्मिनु मात्र होइन, म सानोदेखि चर्च गएँ। अनि सानोदेखि चर्च गएको कारणले गर्दाखेरि, त्यो कथा सुनेको कारणले गर्दाखेरि, अनि अरूले भनेको सुनेको कारणले गर्दाखेरि पनि के हुन्थ्यो भनेदेखि मलाई भित्रबाट चाहिँ के चाहिँ थाहा थियो भनेदेखि यीशु चाहिँ साँचो ईश्वर हो, प्रभु यीशु चाहिँ साँच्चीकै ईश्वर हो, उहाँ साँचो। अनि हामीले प्रभु यीशुदेखि बाहेक चाहिँ अरूलाई हामीले बुझ्नु हुँदैन भन्ने कुरो चाहिँ थाहा थियो। हामी क्रिस्चियन परिवारमा जन्मेको, अनि म क्रिस्चियन हो, यीशुलाई विश्वास गर्ने मान्छे, अनि यीशु चाहिँ साँचो ईश्वर हो भन्ने चाहिँ थाहा थियो। त्यो हामीले अरू देवता देवीलाई हामीले मान्नु हुँदैन भन्ने थाहा थियो। एक दिन के भयो भनेदेखि हाम्रो गाउँमा सधैँ वर्षैपछि सरस्वती पूजा लगाउँथ्यो। अनि एक दिन त के भयो भनेदेखि त्यो पूजाको वरिपरि घुमिबस्थेँ म पनि सानै केटाकेटी हुँदाखेरि। अनि गएर के भयो भनेदेखि त्यहाँनिर पूजाको बेलामा त्यो प्रसाद बाँड्छ नि, मलाई पनि अब त्यो मिठाईहरू लड्डु र केटाकेटी त हो, खानु मन पऱ्यो खाइदिएँ। मनमा चाहिँ डर लाग्दैछ फेरि, हो खानु चाहिँ खाइदिएँ अब केटाकेटी हो। अनि घरमा आइपुग्दाखेरि मेरो आमाले पक्रिहाल्यो। अनि आमाले के भनेदेखि ला पहिले चाहिँ पूजाको प्रसाद खाएर आएछस्, अब प्रभुले तँलाई दण्ड दिन्छ भनेको। साँच्ची नै त्यो बेलुका दिन त स्वर त सुकेर त ख्याप स्वरै आवाजै ननिस्किने भएन। अब त्यस्तो घटनाले गर्दाखेरि पनि, सुनेको कारणले गर्दाखेरि पनि यीशु चाहिँ साँचो ईश्वर हो भनेर चाहिँ थाहा थियो। तर एउटा कुरा चाहिँ म के भन्नु सक्छु भनेदेखि नि, प्रभु यीशुलाई मैले जस्तो प्रकारले अनुभव गर्नुपर्ने, अघि यहाँ भाइले भन्नुभएको जस्तो ममता ब्यानर्जी सिएम हो भन्ने त थाहा छ, तर उहाँसित व्यक्तिगत सम्बन्ध चाहिँ छैन। अनि म पनि त्यस्तै थिएँ। यीशु साँचो ईश्वर भनेर त थाहा छ, यीशु जिउँदो भनेर पनि थाहा छ, खाना खानुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ भनेर पनि थाहा छ हो, तर आइतबार चर्च जानुपर्छ भनेर पनि थाहा छ। तर म अहिले यसो सोच्दाखेरि म के भन्नु सक्छु, मेरो उहाँसितको जिउँदो सम्बन्ध, भेटघाट र त्यो अनुभवको सम्बन्ध चाहिँ थिएन। त्यस कारणले गर्दाखेरि जब म टिनेजमा आइपुगेँ मेरो जीवन लथालिङ्गै भयो। अनि जब टिनेजदेखि अझै युथको समयमा आइपुग्दाखेरि मेरो जीवन झन् लथालिङ्गै, झन् लथालिङ्गै, झन् लथालिङ्गै। म यति साह्रो कतिवटा को आदतहरूमा फसेँ, कतिवटा एकदमै खराब आदतहरूको बन्धनमा म फसेँ। त्यहाँदेखि मेरो जीवन खत्तम हुँदै गयो, मेरो जीवन बिग्रिँदै गयो, मेरो जीवन अब यति साह्रो आशाहीन हुँदै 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 गयो। अनि मलाई अझ पनि थाहा छ, के चाहिँ थाहा छ भनेदेखि 96मा त्यहाँदेखि चर्चमा के भनेदेखि त्यति बेला म युथ नै थिएँ 96मा। त्यहाँदेखि के भयो भनेदेखि चर्चमा ब्याप्टिजमको प्रोग्राम भयो। अनि ब्याप्टिजमको प्रोग्राम भएपछि त्यहाँदेखि मेरो गाउँले मेरो सबै साथीहरूले चाहिँ अब बप्तिस्मा लिने भयो। अनि मैले पनि मेरो नाम पनि म बप्तिस्मा लिन्छु भनेर मैले दिएँ। तर मेरो धारणा चाहिँ के थियो भनेदेखि अब बप्तिस्मा लिएपछि चाहिँ कतिले त्यस्तै सोच्छ है, बप्तिस्मा लिएपछि चाहिँ के हुन्छ, के हुन्छ ब्याप्टिजम लिएपछि चाहिँ? हजुर, ब्याप्टिजम लिएपछि, बप्तिस्मा लिएपछि चाहिँ अब अस्तिसम्म जिउँदै गरेको जीवन जिउनु पाउँदैन हो। अस्ति हलमा पिक्चर हेर्नु जान्थ्यो भनेदेखि अब ब्याप्टिजम लिएपछि के गर्नु पाउँदैन, हेर्नु पाउँदैन। या स्मोक गर्दै थियो भनेदेखि अब ब्याप्टिजम लिएपछि के गर्नु हुँदैन, स्मोक गर्नु हुँदैन भने नि। अनि त्यति बेलासम्म मेरो जीवन लथालिङ्गै थियो। अनि ब्याप्टिजमको लागि नाम पनि दियो, सबैले नाम उठायो। तर मैले चाहिँ के गरेँ भनेदेखि नि, अब बप्तिस्मा लिएपछि, ब्याप्टिजम लिएपछि चाहिँ मेरो आफ्नो तरिकाले जीवन जिउनु पाउँदैन भनेर नि त्यहाँदेखि मैले के गरेँ भनेदेखि म त्यति बेला होटल म्यानेजमेन्ट गर्दै थिएँ। अनि होटल म्यानेजमेन्ट गर्दै गरेको बेला मेरो प्र्याक्टिकल ट्रेनिङको लागि जानु पर्थ्यो। अनि मैले के गरेँ भनेदेखि जाने बुझिकन अब ब्याप्टिजम अर्को हप्ता छ भनेपछि चाहिँ नि अब घरबाट पनि जबरजस्ती भए पनि लिनुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यो ब्याप्टिजमको डेटलाई टार्नुको लागि चाहिँ मैले नि म एक हप्ता पछाडि जानुपर्ने ट्रेनिङको लागि एक हप्ता अगाडि नै म बाटो लागिहालेँ। किन भन्दाखेरि चाहिँ म त्यो बप्तिस्मादेखि या ब्याप्टिजमदेखि चाहिँ तर्केको। अनि त्यहाँदेखि मेरो जीवन झन् लथालिङ्गै, झन् लथालिङ्गै, झन् लथालिङ्गै भयो।
किन याद छ तपाईँलाई? किनभनेदेखि नि मेरो पर्सनल रिलेसनसिप चाहिँ येशूसित चाहिँ थिएन। म बाहिरी रूपमा एउटा इसाई परिवारमा त जन्मेको, तर मेरो सम्बन्ध चाहिँ येशूसित थिएन। अनि त्यसको परिणाम चाहिँ के भनेदेखि मेरो जीवन आशाहीन थियो, मेरो जीवनमा कुनै उद्देश्य थिएन, म किन जिउँदैछु मलाई थाहा थिएन। अनि मेरो जीवन यस्तो ठाउँमा आइपुग्यो, यस्तो पोइन्टमा आइपुग्यो जहाँनिर चाहिँ नि अब के भयो भनेदेखि मलाई लाग्यो अब यहाँदेखि चाहिँ म अगाडि बढ्न सक्दिनँ। अनि त्यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ म यति साह्रो हेल्पलेस भयो। आज म तपाईँलाई डिटेलमा कथा बताउन सक्दिनँ, तर यति चाहिँ भन्न सक्छु, मेरो जीवन यस्तो पोइन्टमा आइपुग्यो जति बेला चाहिँ नि चारैपट्टि सबै कुरोबाट चाहिँ म आफूलाई के देख्नु सुरु गरेँ, हेल्पलेस, कुनै पनि अब आशा छैन। अनि मेरो जीवनको जति पनि मेरो खराब आदतको बन्धनहरू थियो, जति पनि मेरो जीवनलाई दबाएर राखेको जति पनि बन्धनहरू थियो, त्योबाट उम्किने कुनै पनि के थिएन, आशा थिएन। अनि त्यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ नि मैले एक दिन डिसाइड गरेँ। के डिसाइड गरेँ भनेदेखि अब चाहिँ म मेरो इच्छाले होइन, तर अब चाहिँ म प्रभु यीशुको इच्छाद्वारा चाहिँ म जिउँछु। अनि मलाई अझै पनि थाहा छ, के चाहिँ थाहा छ भनेदेखि त्यो दिन 97, 96, 97मा, अनि विशेष गरी 98को त्यो बिहानी मलाई अझ पनि थाहा छ, 98 साल 98को जुन चाहिँ बिहानी चाहिँ नि मैले भने, प्रभु यीशु अब म तपाईँदेखि चाहिँ भाग्दा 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 म वाक्कै भइसकेको छु, तर आज चाहिँ म मेरो जीवन चाहिँ तपाईँलाई म सरेन्डर गर्न चाहन्छु। सरेन्डर पनि 100% सरेन्डर म गर्न चाहन्छु, सबै कुरो म तपाईँलाई दिन चाहन्छु मेरो जीवन भनेर 1998को त्यो बिहानी अझै पनि मलाई मेरो स्मरणमा, मेरो मेमोरीमा अझै पनि ताजा छ त्यो बिहानी नि। अनि त्यो बिहानी चाहिँ मैले के गरेँ भनेदेखि मेरो जीवन चाहिँ प्रभु यीशुलाई सुम्पिदिएँ, मैले सरेन्डर गरेँ मैले। अनि मजाको कुरो बताइदिएँ, त्यो बिहान चाहिँ नि मेरो यीशुसित यस्तो किसिमको जम्का भेट भयो, यीशुसित मेरो यस्तो किसिमको एन्काउन्टर भयो, यीशुसित मेरो यस्तो किसिमको भेट भयो त्यो बिहानी चाहिँ, जुन चाहिँ भेटघाट या जुन चाहिँ जम्का भेट या जुन चाहिँ एन्काउन्टरले चाहिँ नि मेरो त्यहाँदेखि उताको सारा जीवन चाहिँ बदल्यो। अनि एउटा सेन्टेन्समा भन्नु भनेदेखि चाहिँ त्यो बिहान चाहिँ नि मैले के गरेँ भनेदेखि येशू चाहिँ कति रियल हुनुहुन्छ, उहाँ चाहिँ कति चाहिँ महान हुनुहुन्छ, उहाँले कति चाहिँ मलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने कुरो चाहिँ नि मैले शब्दमा होइन, मैले अनुभव गर्नु थालेँ, फिल गर्नु थालेँ। अनि म आज पनि ठोकेर भन्नु सक्छु, त्यो दिन चाहिँ मेरो परमेश्वरसितको के थियो भनेदेखि नि जम्का भेटको के थियो भनेदेखि त्यो चाहिँ समय थियो। जसरी मोसाको कुरा मैले तपाईँलाई बताएँ नि, उजाड स्थानमा ऊ भेडा चढाउँदै गर्दाखेरि चाहिँ नि उसको परमेश्वरसित के भएको छ भनेदेखि जम्का भेट भएको छ। यद्यपि मोसाको एक्सपिरियन्स अर्कै थियो। बाइबलमा हेर्नुभयो भनेदेखि हरेक मान्छेको प्रभु यीशुसित परमेश्वरसितको जम्का भेटको के छ भनेदेखि अनुभव चाहिँ भिन्दै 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 छ है। अनि मेरो अनुभव उनीहरूसित मिल्दैन, तर मेरो जम्का भेटको त्यो बिहानीको समय मलाई अझ पनि थाहा छ। त्यो समय यस्तो पावरफुल, यस्तो शक्तिशाली, यस्तो मिठो, यस्तो आनन्दमय, यस्तो मिठो चाहिँ थियो। त्यो कुरालाई म कहिले भुल्नु सक्दिनँ, त्यो पललाई। अनि त्यो बिहानी चाहिँ नि म तपाईँलाई भन्दै थिएँ, म पनि यसरी नै एउटा युथ मिटिङमा थिएँ, वर्सिप हुँदै थियो। अनि त्यो बिहान चाहिँ मैले भने, प्रभु यीशु आज चाहिँ म मेरो जीवन तपाईँलाई सम्पूर्ण रूपमा दिन चाहन्छु। अनि मैले यसै भने, यदि तपाईँ रियल हो भनेदेखि, मलाई यहाँ त थाहा थियो, तर मैले भने तपाईँ साँचो हुनुहुन्छ भनेदेखि आज चाहिँ म तपाईँलाई अनुभव गर्न चाहन्छु। अरूले भनेको कुरोको आधारमा होइन, तर म आफैले आज चाहिँ तपाईँलाई अनुभव गर्न चाहन्छु। अनि आज चाहिँ म तपाईँले मलाई कति चाहिँ माया गर्नुहुन्छ, लु आज चाहिँ मलाई अनुभव गर्न दिनुहोस्, मलाई बताउनुहोस् भनेर मैले यस्तो हात उचालेर वर्सिप गर्दै थिएँ। अनि मनमा मैले हृदयभित्रबाट एक्टिङ गरेर होइन, तर साँच्चै नै मैले त्यो प्रार्थना चाहिँ हृदयबाट मैले गर्नु जब सुरु गरेँ नि, यस्तो हात उचालेर मैले प्रार्थना गर्दै मेरो अनुभव तपाईँलाई बताएको है। मैले दुईवटा हात उचालेको थिएँ, वर्सिप लिड भइरहेको थियो, इन्टेन्स वर्सिप हुँदै थियो।
त्यो हलमा लगभग 600-700 जना युथहरू थिए। अनि मेरो के भयो भनेदेखि यस्तो दुईवटा हात उचालेर मैले वर्सिप गर्दै थिएँ। अनि त्यति बेला के भयो भनेदेखि अचानक मेरो दुईवटा हातमा चाहिँ यस्तो किसिमको इलेक्ट्रिक करेन्टको त्यो फ्लो चाहिँ बग्नु सुरु भयो। करेन्ट लागेको जस्तो नि, करेन्ट लाग्दा कस्तो हुन्छ। अनि मेरो दुईवटा हातमा चाहिँ त्यो करेन्ट चाहिँ बग्नु सुरु भयो। अनि त्यो करेन्टको भोल्ट चाहिँ बढ्दै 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 त्यहाँदेखि त सारा शरीरमा यस्तो डरलाग्दो करेन्ट फ्लो हुनु थाल्यो। एकछिनमा त मेरो शरीरबाट दुईवटा हात चुडिएर गएको जस्तो भयो, छैन हातै छैन जस्तो, बेसी करेन्ट लागेर नि। त त्यो प्रभुको प्रेजेन्स, प्रभुको उपस्थिति थियो, प्रभुको अभिषेक थियो त्यो चाहिँ। अनि यति साह्रो त्यो शरीरमा त्यो करेन्ट फ्लो भएको भएकै भएको भएकै छ। अनि त्यसको केही क्षण बादमा चाहिँ के भयो भनेदेखि नि, मलाई त भित्रबाट त अचानक के भयो भनेदेखि रुनु पो मन लाग्यो। के भएको भएको तर रुनु मन लाग्यो। त्यहाँदेखि त म त रुनु पो सुरु गरेछु, आँखाबाट आँसुको धारा बग्नु सुरु भयो। अनि रुनु थालेँ म, रुक्को रुक्कै रुक्को रुक्कै रुक्को रुक्कै रुक्को रुक्कै। अनि रुनु पनि त्यो साक साक सुक सुक साक साक सुक सुक गर्दै रुनु होइन है, तर रुनु पनि वा वा रुँदै लिटरली साँच्चै नै म त्यसरी रोएको। जिन्दगीमा म त्यति ठुलो कहिले पनि आवाज निकालेर रोएको थिइनँ। तर त्यो बिहानी नि त्यहाँदेखि त मलाई त भित्रबाट रुनु मन लाग्दैछ अनि म रुँदैछु। अनि मेरो माइन्डले चाहिँ के भन्दैछ भनेदेखि त पगला जस्तो के भएको जस्तो, हेर त अरूले तँलाई के भन्दैछ होला, अलिक रुनु त रुनु, अलिकति कम्ती आवाज गरेर त रुनु नि भन्ने माइन्डले भन्दैछ, अलिक बिस्तारै रुन रुन त भइहाल्छ त भन्ने हुँदैछ। तर म आफूलाई थाम्नु सकेको छुइनँ, थाम्नु सकेको त छैन त होइन, मलाई थाम्नु मन किन लागेको छैन भनेदेखि नि म जति धेरै आवाज जोडले निकालेर रुन्छु मलाई भित्र त्यति सन्चो हुँदैछ। जति जोडले रुन्छु त्यति सन्चो हुन्छ, जति जोडले रुन्छु त्यति सन्चो हुन्छ। अनि म लगभग 45 मिनट जस्तो चाहिँ नि नबिसाइकन नन स्टप रुक्को रुक्कै रुक्को रुक्कै, आँसु पनि आएको, आँसुको धारा बगेको छ, रुक्को छु रुक्को छु रुक्को रुक्कै। तर म तपाईँलाई बताइदिएँ, जति धेरै रुन्छु त्यति भित्रबाट आनन्द, त्यति भित्रबाट अझै मिठो, अझै सन्चोपना। अनि म तपाईँलाई नि शब्दमा व्यक्त गर्नु सक्दिनँ, तर त्यो बिहानी नि मैले मेरो हृदयमा जुन चाहिँ सन्चोपना, आनन्द र खुसीलाई मैले महसुस गरेँ नि, म तपाईँलाई बताइदिएँ, त्यो खुसीपना, आनन्द र सन्चोपना चाहिँ नि संसारको कुनै पनि कुरामा मैले अनुभव गरेको थिइनँ। यद्यपि मेरो जीवनमा मैले संसारमा गर्नुपर्ने मौज मजा सबै गरेको थिएँ, चाखेको थिएँ, टेस्ट गरेको थिएँ, तर त्यतिको मिठो चाहिँ नि केही कुरो थिएन।
Amen.
त्यतिको त्यो प्रभुको प्रेजेन्समा त्यो पाउने आनन्द जस्तो मिठो चाहिँ, यस्तो मिठो त्यो चाहिँ कुनै पनि कुरोमा थिएन। मैले अघि भने आज मेरो कथा डिटेलमा तपाईँलाई बताउने समय छैन, तर यति चाहिँ बताइदिउँ, मैले संसारमा नि त्यो क्षणभन्दा अगाडि संसारमा या संसारबाट पाउनुपर्ने संसारिक मौज मजा चाहिँ सबै कुरो टेस्ट गरेको, ट्राई गरेको, तर त्यतिको मिठो चाहिँ कुनै पनि कुरो थिएन। अनि कम्पेयर गर्नु हो भनेदेखि नि, तुलना गर्नु हो भनेदेखि त्यो आनन्दको छेउमा त अलिकति पनि छेउमा पाउनुहुँदैन। अनि यस्तो मिठो, यस्तो मिठो, अनि मैले मेरो मनमा हुँदैछ म रुनु चाहिँ रोकेँ भनेदेखि म त्यो सन्चोपना र त्यो मिठासलाई म गुमाइ पठाउँछु होला भनेर नि। अनि मैले के भने, मैले भने मलाई वास्ता छैन, यो 500 जना, 600 जना, 700 जना युथले मलाई पगला भनोस् कि जेसुकै भनोस्, मलाई केही पनि वास्ता छैन, किनकि यो यति साह्रो मिठो छ, यसलाई म गुमाउन चाहदिनँ। अनि म तपाईँलाई बताइदिएँ, त्यो रुवाईको बिचमा पुग्दाखेरि के भयो भनेदेखि नि अचम्म लाग्दो कुरो मैले फिल गरेँ। त्यो चाहिँ के भनेदेखि अचानक मैले त के अनुभव गर्नु सुरु गरेँ भनेदेखि नि प्रभु येशूले मलाई कति चाहिँ माया गर्नुहुन्छ, उहाँले मलाई कति चाहिँ माया गर्नुहुन्छ भन्ने कुरो नि मैले त्यो दिन चाहिँ लिटरली फिल पो गर्नु सुरु गरेँ। शब्द होइन है, यहाँ त थियो मेरो, यीशुले मलाई माया गर्नुहुन्छ, त्यसले गर्दा म क्रुसमा मर्नु भएको, परमेश्वरले आफ्नो पुत्र मेरो लागि दिनुभएको, त्यो पदहरू सबै मलाई थाहा थियो। तर त्यो बिहानी घडी चाहिँ नि तपाईँलाई थाहा छ, कसैले जब तपाईँलाई माया गर्छ नि त्यो मायालाई तपाईँले के गर्नु सक्नुहुन्छ? फिल गर्नु सक्नुहुन्छ, अनुभव गर्नु सक्नुहुन्छ, हो कि न भन्नुहोस् त?
तपाईँको बुवा आमाले तपाईँलाई माया गर्छ, त्यो माया के गर्नु सक्नुहुन्छ तपाईँले? फिल गर्नु सक्नुहुन्छ, अनुभव गर्नु सक्नुहुन्छ नि, किनकि हाम्रो इमोसन छ नि त। अनि त्यो बिहानी चाहिँ नि मैले लिटरली परमेश्वरले मलाई कति चाहिँ माया गर्नुहुन्छ, परमेश्वरले चाहिँ मलाई कति चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुरो चाहिँ नि मैले लिटरली अनुभव गर्नु सकेँ। अनि म तपाईँलाई बताइदिउँ, त्यो मायाको रेस्पोन्समा, त्यो अनुभवको रेस्पोन्समा के भयो भनेदेखि नि मैले एउटै कुरो भनेँ, परमेश्वर प्रभु येशू, तपाईँले मलाई यति धेरै माया गर्नुहुँदो रहेछ, तपाईँले मलाई यति धेरै माया गर्नुहुँदो रहेछ। अनि आज चाहिँ यो मायाको प्रत्युत्तरमा, यो मायाको रेस्पोन्समा चाहिँ म के गर्दैछु, मेरो जीवन चाहिँ म तपाईँलाई समर्पण गर्दैछु।
Oh, wow. Amen.
आजदेखि उता चाहिँ यो जीवन चाहिँ मेरो होइन, यो तपाईँको हो। अनि म तपाईँको सेवा गर्छु, म तपाईँको बाटोमा हिँड्छु, म तपाईँलाई म पछ्याउँछु। अनि म तपाईँलाई बताइदिएँ, त्यो बिहानी चाहिँ मैले मेरो जीवन चाहिँ सम्पूर्ण रूपमा येशूको हातमा मैले दिएँ। अनि मैले मेरो जीवन भने म येशू तपाईँको मिनिस्ट्रीको लागि, तपाईँको सेवा गर्नुको लागि चाहिँ म जीवन दिन्छु। अनि त्यो बिहानदेखि मैले मेरो जीवनलाई चाहिँ मिनिस्ट्रीको लागि अलग गरेँ। अनि त्यहाँदेखि आजको दिनसम्म मैले त्यो कुरोलाई फलो गरेको गरेको छु। यद्यपि त्यो यात्रा त्यो दिन सुरु भयो अनि आजको दिनसम्म त्यो यात्रामा म यीशुसित हिँडिरहेको छु। यद्यपि यात्राको बिचबिचमा धेरैचोटि लडेँ पनि, तर फेरि उठेँ म, फेरि लडेँ, फेरि उठेँ। तर आज म त्यो दिन जुन चाहिँ यीशुसित म हिँड्न सुरु गरेँ नि, आजको दिनमा म के अनुभव गर्छु, म के विश्वास गर्छु, या मलाई के थाहा छ भनेदेखि म यीशुसितको यात्रामा म निकै अगाडि बढिसकेको छु। अनि यो यात्रा यस्तो मिठो छ, यो यात्रा यस्तो रमाइलो छ, यो यात्रा यति साह्रो सुन्दर छ। एकचोटि जब कसैले यसलाई अनुभव गर्छ नि, ऊ पछि कहिले पनि हट्दैन, ऊ कहिले पनि पछि हट्दैन। याद राख्नुहोस् है, किनकि यीशुसितको अनुभव चाहिँ यस्तो मिठो, यति साह्रो सुन्दर र यति साह्रो शक्तिशाली हुन्छ। एकपल्ट तपाईँ यो ठाउँमा आइपुग्नु भयो भनेदेखि नि तपाईँ मान्छे अर्कै हुन्छ, तपाईँको मन बदलिन्छ, तपाईँ अर्कै हुन्छ। याद गर्नुहोस् है। अनि आज तपाईँ जतिजना पनि हुनुहुन्छ नि, मेरो प्रार्थना, हाम्रो प्रार्थना चाहिँ के भनेदेखि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउन्, परमेश्वरले तपाईँलाई त्यो ठाउँमा ल्याउन्।
Amen.
हेर्नुहोस् है, किनभनेदेखि चाहिँ नि त्यो पोइन्टमा हामी आइपुग्नु चाहिँ एकदमै जरुरी छ। त्यो पोइन्टमा हामी आउनै पर्छ, जहाँनिर चाहिँ नि हाम्रो लिभिङ एन्काउन्टर, हाम्रो जिउँदो उहाँसितको जम्का भेटको ठाउँमा जब आउनुहुन्छ नि, याद गर्नुहोस्, तपाईँको जीवन बदलिन सुरु हुन्छ।
Yes. Amen. Pakka. Yes, Lord.
तपाईँले आफ्नो जीवनको उद्देश्य भेटाउनुहुन्छ। अनि मैले भने नि, त्यो दिन चाहिँ मैले नि, म चाहिँ संसारमा किन आएँ, परमेश्वरले मलाई संसारमा किन ल्याउनु भयो, त्यो उद्देश्य चाहिँ मैले भेटाउन सुरु गरेँ। अनि आज म तपाईँलाई बताइदिएँ, आज म एउटा सन्तुष्टि मान्छे छु। आज म मेरो जीवन जे छ, जो छु म जुन चाहिँ जीवन जिउँदैछु नि, त्यसमा म के छु भनेदेखि म एकदमै सन्तुष्टि छु। किन याद छ तपाईँलाई? किनकि मलाई के थाहा छ, परमेश्वरले बनाउनु भएको उद्देश्यमा म हिँड्दैछु। अझै पनि पुरा भएको छैन मेरो, अझै पनि जहाँनिर पुग्नुपर्ने त्यो ठाउँमा अझै पनि म पुगेको छुइनँ। तर आज म मेरो जीवनलाई पछाडि हेर्दाखेरि नि म के छु भनेदेखि म खुसी छु, म सन्तुष्टि छु। अनि आज हामी यस ठाउँमा तपाईँहरूलाई एन्करेज गर्न आएका छौँ अनि तपाईँलाई त्यो ठाउँमा पुग्नमा सहायता गर्नको लागि हामी आइपुगेका छौँ। किन याद छ तपाईँलाई? किनभनेदेखि तपाईँ हरेक त्यो ठाउँमा आइपुग्नै पर्छ। तपाईँ त्यो ठाउँमा आइपुग्नु भएन भनेदेखि चाहिँ नि यस्तो कम्बाइन्ड युथ चाहिँ तपाईँले एकपछि अर्को एटेन्ड गर्नुहोस्, तपाईँले स्पेसल पनि सङ पनि गाउनुहुन्छ, राम्रो कुरो, त्यसमा केही खराबी छैन। तपाईँले स्पेसल डान्स पनि प्रेजेन्ट गर्नुहुन्छ, राम्रो कुरो, त्यो तपाईँको ट्यालेन्ट हो, त्यसमा केही खराबी छैन। हेर्नुहोस् त, तपाईँ कन्फरेन्स एटेन्ड गर्नुहुन्छ, कन्फरेन्स आफ्टर कन्फरेन्स, तपाईँ एउटा मिटिङदेखि अर्को मिटिङ, हरेक आइतबारको चर्चको सर्भिसदेखि अर्को सर्भिस तपाईँले एटेन्ड गर्नुहुन्छ। तर तपाईँ यो पोइन्टमा आइपुग्नु भएन भनेदेखि नि तपाईँको जीवन जस्ताको तस्तै हुन्छ। तर आज हाम्रो प्रार्थना के हो भनेदेखि परमेश्वरले तपाईँहरू सबैलाई यो पोइन्टमा ल्याउन्। किनभनेदेखि नि यो पोइन्टमा जब तपाईँ आइपुग्नुहुन्छ त्यति बेला चाहिँ नि तपाईँले आफ्नो जीवनको उद्देश्य भेटाउनु सुरु गर्नुहुन्छ।
Yes, amen.
सबैले उद्देश्य भनौँ त, फेरि भन्नु त, उद्देश्य भनौँ त, अलिक जोडले भनौँ न, उद्देश्य। हेर्नुहोस् है, उद्देश्य भनेको चाहिँ के हो? इङ्ग्लिसमा पर्पज भन्छ, नेपालीमा उद्देश्य। के हो उद्देश्य भनेको? हजुर, के हो उद्देश्य भनेको भन्नुहोस् न। लक्ष्य भन्नुहोस् न, उद्देश्य भनेको के हो? नसुर्ताउनुहोस्, कसैको उत्तर गलत हुँदैन यहाँ, कोही फेल हुँदैन। ल ल भन्नुहोस् त, के उद्देश्य भनेको भन्नुहोस् न हौ। उद्देश्य या अब अहिले नेपाली भन्दा पनि बढी हामी इङ्ग्लिस शब्द चलाउँछौँ। लु, पर्पज भने के हो? के हो? हजुर, एम। धन्यवाद। अरू तपाईँलाई के हो जस्तो लाग्छ? के हो? हजुर, डेस्टिनेसन। धन्यवाद। अरू के हो? हजुर भन्नुहोस् न हौ। लाइफको गोल। धन्यवाद। लक्ष्य। हजुर, ए एकजना यता छुटाउनु पर्ने रहेछ यता। निलो टी सर्ट आऊ यता। नाम के हो? हजुर, रञ्जन। लो रञ्जन हो? के भने नाम के भने? ए इमानुएल, म त रञ्जन भनेको। इमानुएललाई रञ्जन। इमानुएल आइपुग्छ जाऊ। इमानुएल, इमानुएल भनेको मिनिङ के हो याद छ? के हो? के हो इमानुएल भनेको? भन न, के हो इमानुएल भनेको? अलिक जाऊ इमानुएल, अलिक जाऊ, अझ अझ अझै उता, अझै उता, अझै उता, अझै उता, यहाँ नछुने गरी। के हो इमानुएल भनेको? के हो इमानुएल भनेको? के हो मिनिङ इमानुएल भनेको? हजुर, परमेश्वर हामीसित छ। ठिकै छ, ओके। ल, के हो उद्देश्य भनेको? तपाईँ कतिको मनमा हुँदै होला, जेसुकै होस् न, मलाई के छ र। उद्देश्य भनेको चाहिँ के हो भनेदेखि नि, पर्पज या उद्देश्य भनेको चाहिँ के हो? कुनै पनि कुरो के को निम्ति। जस्तो तपाईँले मेरो हातमा यो माइक्रोफोन देख्दै हुनुहुन्छ, यो माइक्रोफोन कुन चाहिँ कम्पनीले बनाएको? नाम छैन रहेछ यसमा। जुनै पनि कम्पनीले बनाए भए पनि, यो जुनै पनि कम्पनीले बनाएको यो माइक्रोफोन, यो बनाउँदै गर्दाखेरि चाहिँ यो बनाउने कम्पनीले यो माइक्रोफोनलाई एउटा उद्देश्यको साथमा यो बनाएको। अनि यसको उद्देश्य चाहिँ के हो? के को लागि हो? हजुर, के को लागि हो? यो भोइसलाई, आवाजलाई एम्प्लिफाई गरेर ठुलो सुनाउनुको लागि हो। यो माइक्रोफोन चाहिँ यसरी टक्सिङ लाउनु लागि बनाएको होइन हो, होइन। यो माइक्रोफोन चाहिँ काँटी ठोक्नु लागि बनाएको हो। हजुर, भित्तामा काँटी ठोक्नु लागि बनाएको हो। के हुन्छ काँटी ठोक्यो भनेदेखि? हजुर? यो माइक्रोफोन चाहिँ भित्तामा काँटी ठोक्नुको लागि बनाएको होइन। चलाउनु त चलाउँदा हुन्छ काँटी ठोक्नुको लागि, तर के हुन्छ? बिग्रिन्छ। किन बिग्रिन्छ? किनकि यो काँटी ठोक्नुको लागि बनाएकै होइन। याद गर्नुहोस् है, यो माइक्रोफोन चाहिँ नि लसुन कुच्याउनु लागि पनि बनाएको होइन। दिदीबहिनीहरूले केहीमा भेट्दाखेरि लास्टमा किचनमा लसुन कुच्याउनु भयो, आज यसले नै कुच्याइदिउँ भनेर नि बनाएको। यो लसुन कुच्याउनु लागि होइन। यो चाहिँ के को लागि बनाएको? यसको उद्देश्य अर्कै छ। तर मैले यो माइक्रोफोन के को लागि भनेर थाहा भएन मलाई, जिन्दगीमा कहिल्यै देखेको छुइनँ अरे नि, के को लागि हो थाहा छैन अरे। अनि मैले भित्तामा काँटी ठोक्नुलाई चाहिँ यसलाई प्रयोग गरेँ भनेदेखि के हुन्छ? यसको मिसयुज हुन्छ अनि यो भत्किन्छ, किनकि यो त्यो कुरोको लागि डिजाइन गरिएको होइन। आज म तपाईँलाई बताइदिउँ, तपाईँको जीवन चाहिँ नि, सुन्नुहोस् है ध्यान दिएर, तपाईँको जीवन चाहिँ नि एउटा उद्देश्यको साथमा परमेश्वरले बनाउनु भएको छ। अनि जुन चाहिँ उद्देश्यको साथमा तपाईँलाई बनाउनु भएको छ, त्यो उद्देश्यलाई तपाईँले भेटाउनु भएन र जिउनु भएन, तर त्योदेखि बाहेक अरू कुरोमा तपाईँले आफ्नो जीवनलाई खर्च गर्नुभयो भनेदेखि नि एक नम्बर कुरो तपाईँको जीवन मिसयुज हुन्छ। अर्को कुरो चाहिँ के हुन्छ, तपाईँको जीवन चाहिँ भत्किन्छ। याद राख्नुहोस् है, जिउँदा त हुन्छ, तर तपाईँको जीवन के हुन्छ, एक नम्बर कुरो चाहिँ मिसयुज हुन्छ, अर्को चाहिँ के हुन्छ, तपाईँको जीवन भत्किन्छ। तर आज जब तपाईँ यो पोइन्टमा आइपुग्नुहुन्छ, यो बिन्दुमा आइपुग्नुहुन्छ, जहाँनिर चाहिँ नि परमेश्वरसित तपाईँको जम्का भेट हुन्छ। एक नम्बर कुरो त तपाईँले आफ्नो उद्देश्य भेटाउनुहुन्छ। दुई नम्बर कुरो चाहिँ नि के हुन्छ भनेदेखि तपाईँको जीवन बदलिनु सुरु हुन्छ। मलाई बाइबल पढ्दै गर्दाखेरि नि, आज म सबै कुरो कभर गर्नु नभ्याउने रहेछु, तर मलाई बाइबल पढ्दै गर्दाखेरि नि थुप्रो मान्छेहरूको कथा मनपर्छ। तर तपाईँलाई एलिसा भन्ने मान्छे याद छ? हजुर, याद छ एलिसाको कथा? हजुर, याद छ कि याद छैन हौ? याद छ। ओके, जसलाई याद छ राम्रो, जसलाई याद छैन बताइदिउँ। एलिसा चाहिँ को हो भन्दाखेरि पुरानो नियमको, पुरानो करारको एकजना अगमवक्ता, जसलाई परमेश्वरले महान रूपमा चलाउनु भयो। अनि ऊ चाहिँ अगमवक्ता हुनुभन्दा अगाडि चाहिँ ऊ चाहिँ एकजना बिजनेसम्यान थियो। बिजनेसम्यान त नभनौँ, एउटा फार्मर थियो, एउटा कृषक थियो। अनि उसको जीवनलाई अलिकति हेरौँ ल। म तपाईँलाई बाइबल छ भने खोल्दा पनि हुन्छ या लेखिराख्दा पनि हुन्छ। म तपाईँलाई पहिलो राजाको किताबमा लाँदैछु। पहिलो राजाहरूको किताब 19 अध्यायको 19 देखि 21 पदलाई पढ्दैछु म, तपाईँले सुन्नुहोस् ल। 19को 19 देखि 21 पदमा यसरी लेखेको छ, यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुवा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिएर तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। हेर्नुहोस् है, यहाँनिर एलिया र एलिसाको कथा हामी पाउँछौँ। घरमा गएर यो डल्लै च्याप्टरलाई पढ्नुहोस्। यहाँनिर के पाउँछौँ भनेदेखि अब एलियाको मिनिस्ट्री, एलिया अगमवक्ताको मिनिस्ट्रीको अब अन्त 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 अन्ततिर आइपुगेको छ। अनि उसको मिनिस्ट्री सक्न सक्न लाग्दाखेरि परमेश्वरले भन्नुभयो, अब तेरो बाटमा चाहिँ तेरो मिनिस्ट्रीलाई अगाडि बढाउनुको लागि चाहिँ तैँले जा र एलिसा भन्ने एकजना मान्छेलाई चाहिँ तैँले अभिषेक गर भनेर परमेश्वरले आज्ञा गर्नुभयो। अनि साँच्चै नै एलिया गएर के गर्यो? एलिसालाई अभिषेक गर्नु गयो। अनि एलिसा चाहिँ त्यति बेला के गर्दै थिए? उसको खेतमा चाहिँ उसले एक हल गोरु चाहिँ उसले के गर्दै थियो? जोत्दै थियो, खेतमा जोत्दै थियो। हेर्नुहोस् है, अनि त्यति बेला के गर्यो भनेदेखि एलियाले गएर केही भनेन, एक शब्द केही भनेको छैन, उसले सिधै गयो। अनि एलिसाले अब गोरु जोत्दै गरेको बेलामा चाहिँ गएर चाहिँ के गर्यो भनेदेखि एलियाले ओढिरहेको त्यो सल खास्टो त्यसले चाहिँ के गर्यो भनेदेखि यसो फुकाएर चाहिँ एलिसामाथि यसो ओढाइदियो। अनि ओढाएको ओढाएकै गरेन, तर ओढाइदिएर चाहिँ के गर्यो भनेदेखि फेरि फुत्त निकालेर उसले आफै ओढ्यो। त्यति मात्रै गर्यो, उसले केही भनेन पनि, केही बोलेन पनि, उसले खालि आफ्नो खास्टो मात्रै ओढाइदिए है। तर जसै एलिसामाथि त्यो खास्टो ओढाइयो नि, अब ध्यान दिएर सुन्नुहोस् है, अचम्मको कुरो भएको छ। अचम्मको कुरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एलिसाले के गरे अरे, हेर्नुहोस् ल, जसै त्यो खास्टो ओढाए नि, तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे दगुरे र भने। त्यसको मतलब एलियाले के गरेछ? आफ्नो सल यस्तो ओढाइदियो अनि फेरि फुत्तै निकालेर आफूले ओढ्यो, त्यहाँदेखि आफ्नो बाटो लाग्यो। एक शब्द केही भनेको पनि छैन। तर एलिसामाथि जसै त्यो खास्टो ओढाइयो नि, अचम्म लाग्दो कुरो, एलियाले एक शब्द केही भनेको पनि छैन, तर एलियाको पछाडि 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 कुद्न लागे, दगुर्न लागे। अनि पर भेटेर एलियालाई के भनेदेखि, मलाई मेरो बाउ आमालाई बिदा गरेर आउन दिनुहोस् ल, त्यहाँदेखि चाहिँ म तपाईँको पछि लाग्छु भने। अनि एलियाले भने, अरे मैले तिमीलाई के चाहिँ भनेको छु र, जाऊ न तिमी, अन्त गर न जे गर्नु मन लाग्छ, मैले तिमीलाई के भनेको छु, मेरो पछि आऊ पनि भनेको छुइनँ, यता जाऊ पनि भनेको छुइनँ। अनि एलिसाले के गर्यो अरे, फर्केर गएर चाहिँ नि आफ्नो घरमा गयो, बिदा माग्यो। अनि फर्केर आएर चाहिँ उसले एक हल गोरु जो जोत्दै थियो त्यो गोरुलाई चाहिँ मार्यो, त्यसको काठले आगो बालेर चाहिँ के गर्यो, बलिदान चढाएर चाहिँ त्यहाँदेखि एलियाको पछि लाग्यो। अब सुन्नुहोस् है, अब म गहिरो कुरा तपाईँलाई गर्दैछु, एलिसाको कुरा गरौँ। सुन्नुहोस् ल, अब यताउति अब डिस्ट्र्याक्ट नहुनुहोस्, एलिसाको म कुरा गर्दैछु। एलियालाई भेट्नुभन्दा अगाडि एलिसा को थिए भन्दाखेरि चाहिँ एलिसा चाहिँ एउटा सक्सेसफुल मान्छे थियो। आफ्नो प्रोफेसनमा, आफ्नो व्यवसायमा ऊ एउटा सफल मान्छे थियो, पहिलो कुरो। दोस्रो कुरो एलिसा को थियो भन्दाखेरि चाहिँ एलिसा चाहिँ एकजना धनी मान्छे थियो। अहिलेको भ्यालुएसनमा हेऱ्यो भनेदेखि चाहिँ ऊ चाहिँ बिलियनर, बिलियनर नभए पनि मिलियनर, करोडपति मान्छे हो। कसरी भन्दा बाइबलमा लेखेको छैन, तर यहाँनिर के भनेको छ एलिसाको बारेमा भन्दै गर्दा के भनेको छ, एलियाले जब एलिसालाई भेट्न आए, एलिसाले के गर्दै थिए अरे, 12 हल गोरुको खेत चाहिँ जोत्दै थिए। सबैले भन्नु त, 12 हल गोरु। कति हल गोरु अरे? 12 हल गोरु भनेको चाहिँ एक हलमा चाहिँ 2वटा गोरु हुन्छ। अनि 12 हल भनेको चाहिँ अब 12 पेयर चाहिँ 24वटा गोरुले जोत्ने 12 हल गोरु चाहिँ को खेत चाहिँ उसले जोत्दै थिए अरे। हेर्नुहोस् है, अनि 12 हल गोरु भनेको चाहिँ या 12 हल गोरुले जोत्ने खेत चाहिँ कत्रो हुन्थ्यो त्यो जमानामा भन्नुहुन्छ भनेदेखि नि, मैले यसो रिसर्च गर्दै गर्दा, हेर्दै गर्दाखेरि, मैले क्यालकुलेट गर्दै गर्दाखेरि तपाईँलाई बताइदिउँ, त्यति बेलाको समयमा नि 12 हल गोरुले चाहिँ कति जमिन चाहिँ जोत्थे अरे भन्दाखेरि चाहिँ 1422 एकड। सुन्नुहोस् है ध्यान दिएर, 1422, 1422, 1422 एकड जमिन। अब तपाईँ धेरैलाई जमिनको आइडिया छैन, एक एकड कति हुन्छ तपाईँलाई त्यति आइडिया छैन होला। अब हामी पहाडमा बस्ने मान्छेलाई त एक एकड भन्यो भनेदेखि त अब झन् कति हो है। तर तपाईँलाई बताइदिउँ, एक एकड भन्ने जग्गा चाहिँ नि, एक एकड जमिन चाहिँ कत्रो भनेदेखि एकदमै ठुलो जमिन हो। कसैलाई यहाँ आइडिया छ पहाडमा कति हुन्छ एक एकड? यहाँ पछाडि सोध्नुपर्छ ल बाहिर। कसैलाई आइडिया छ? यहाँ डल्लै मारेबुङ कति छ हौ? हजुर, कति छ होला एरिया? छ कसैलाई आइडिया? हजुर?
कति हेक्टर छ अरे मारेबुङमा?
ऐकर भनेको ठुलै अरे है। एक्ज्याक्टली चाहिँ थाहा छैन अरे, तर ठुलै अरे।
हेर्नुहोस् है, ठुलै अरे, थाहा छ छैन। हेर्नुहोस् है, एक एकड भनेको चाहिँ अब निकै ठुलो जग्गा हो, ठुलो मात्र होइन ठुलो। हेर्नुहोस् है, अब तपाईँलाई शब्दले बताइदिउँ, म एक्सप्रेस गर्छु। एक एकड चाहिँ ठुलो मात्रै होइन, कस्तो अरे, ठुलो जग्गा हो। हेर्नुहोस् है, तर यहाँनिर के भन्दा चाहिँ एक एकरको मात्रै कुरा गरेको छुइनँ मैले, 1400, 1422 एकड जमिन भनेको चाहिँ नि अब बहुत ठुलो। अब हामीले क्यालकुलेट पनि गर्नु निकै यो दिमागलाई साह्रो पर्छ, यति ठुलो जमिन हो। अनि तपाईँलाई बताइदिएँ, एलिसा चाहिँ नि यति साह्रो ठुलो जमिनको मालिक थियो।
मैले भने नि, अहिलेको भ्यालुएसनमा हेऱ्यो भनेदेखि चाहिँ ऊ चाहिँ बिलियनियर मान्छे हो। बिलियनियर भनेको चाहिँ हजुर 1 करोडको मालिक होइन। बिलियनियर भनेको चाहिँ 5 करोडको मालिक पनि होइन है। बिलियनियर भनेको चाहिँ नि 100 करोडभन्दा बेसी पैसाको चाहिँ मालिक हो। सोच्नुहोस् है, कति चाहिँ धनी मान्छे थियो। अब तपाईँले अनुमान लगाइहाल्नुहोस्, यति साह्रो धनी मान्छे, त्यति मात्र धन मात्र होइन, उसको प्रोफेसनमा, उसको जीवनमा हेऱ्यो भनेदेखि, उसको प्रोफेसनल लाइफमा, उसको व्यवसायको इलाकामा हेऱ्यो भनेदेखि ऊ एउटा सक्सेसफुल मान्छे हो, एउटा सफल मान्छे हो। तर मैले तपाईँलाई यो कुरो किन बताउँदैछु भनेदेखि यसको कारण छ, रिजन छ। किन भन्दाखेरि एलियालाई भेट्नुभन्दा अगाडि उसको जीवन सुखी थिए, उसको जीवन सफल थिए, पैसामा खेली खेली ऊ जिउँदै थिए। अभावमा टुमटुममा होइन है। हेर्नुहोस् है, हामी धेरैजनाको नि मिनिस्ट्रीको धारणा चाहिँ के छ भनेदेखि नि तपाईँलाई बताइदिउँ, धेरैजना नि धेरै अब अहिले त बिस्तारै त्यो सोचाइहरू, हाम्रो त्यो कन्सेप्टहरू बिस्तारै परिवर्तन हुँदै जाँदैछ। तर हामीभन्दा अगाडिको पुस्तामा नि सेवकाई भन्दाखेरि के सोच्थे याद छ तपाईँलाई? सेवकाई चाहिँ त्यो मान्छेले गर्नुपर्छ जसले चाहिँ सबै काम गरेर कहीँ पनि सफल नहुँदाखेरि चाहिँ मिनिस्ट्री सोच्थे। त्यसले गर्दा थाहा छ होला तपाईँलाई, पहिला पहिला हामीभन्दा अगाडिको पुस्तामा नि कति बाउ आमाले के भन्थ्यो भनेदेखि आफ्नो छोराछोरीलाई स्कुल पढाउँदा पनि स्कुलमा फेल भएको भएकै भएको भएकै भएको भएकै पढ्नु नसक्दाखेरि क्लास 6मै 7 पल्ट जस्तो फेल हुँदाखेरि चाहिँ ल पास्टर भाउ यसले नसक्ने रहेछ, ल अब मिनिस्ट्रीमा हालिदिनुहोस् है यसलाई भन्थ्यो कि है। त्यसको मतलब चाहिँ के सोच्थ्यो भनेदेखि नि मिनिस्ट्री भनेको चाहिँ केही कुरोमा चाहिँ सफल नहुँदाखेरि चाहिँ मिनिस्ट्री भनेर सोच्थ्यो। तर म तपाईँलाई बताइदिउँ, एलिसाको जीवनको म कुरा गर्दैछु आज। एलिसा चाहिँ एउटा सफल मान्छे थियो, ऊ एउटा सफल बिजनेसम्यान, ऊ एउटा धनी मान्छे, सबै कुरा पर्याप्त भएको मान्छे चाहिँ नि जब के थियो भने आफ्नो जीवनको त्यो पोइन्टमा थियो र पनि जब एलियासित भेटिने, अब मलाई सुन्नुहोस् ल, एलियाले जसै खास्टो यस्तो ओढाइदियो, हामी धेरैचोटि सोच्छौँ खास्टो भन्दाखेरि एउटा सिम्पल यसो सल लुगाको कपडाको टुक्रा मात्रै ओढाएको सोच्छौँ नि, तर वास्तवमा यो खास्टो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अभिषेकको प्रतीक हो। यो चाहिँ याद गर्नुहोस् है, एलियाले जसै एलिसामाथि यसो खास्टो ओढाइदिए नि, उसको के भयो याद छ तपाईँलाई? आत्मामा चाहिँ नि परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेकसित उसको के भयो? जम्का भेट भयो, उसको एन्काउन्टर भयो त्यो दिन चाहिँ। अनि जसै उसको जीवनमा उसको परमेश्वरसितको उपस्थिति या अभिषेकसित जसै उसको जम्का भेट भयो, उसले टेस्ट पाए नि, उसले त्यो अनुभव गर्यो, उसलाई त के भयो भनेदेखि उसको मन त के भयो भयो। अनि उसले त के चाहिँ अनुभव गर्नु सुरु गर्यो भनेदेखि त्यो खास्टो ओढाइँदाखेरि उसले जे कुरो फिल गर्यो, जे कुरो अनुभव गर्यो, त्यो कुरोको अगाडि त नि उसले आफूले गर्दै गरेको बिजनेस, आफूले पाउँदै गरेको सफलतालाई चाहिँ नि उसले के देख्नु सुरु गर्यो, त्यो चाहिँ टेस्टलेस, अर्थ नभएको, त्यो चाहिँ एउटा टेस्ट नभएको कुरो देख्नु थाल्यो। आज म तपाईँलाई बताइदिउँ, आज हाम्रो धेरै भाइ बहिनीहरू नि ड्रग एडिक्सनमा फँसेको छ। ड्रग एडिक्सन मात्र होइन, कतिजना पोर्नोग्राफी भन्छ नि, बुझ्नुहुन्छ होला। पोर्नोग्राफी भनेको चाहिँ फोनमा, भिडियोमा, टिभीमा या इन्टरनेटमा अश्लील मुभीहरू हेर्नुहोस् है, उनीहरू त्यो लतमा फँसेको छ। किन फँसेको छ याद छ तपाईँलाई? किनकि त्यसमा नि यस्तो त्यो रस भिजेको छ, त्यसमा के भिजेको छ भनेदेखि के भिजेको छ अरे? तपाईँ पहिला कोही त यस्तो तोङ्बा तान्थ्यो भनेदेखि तपाईँलाई थाहा हुन्छ है, तोङ्बामा पानी हालेर तोङ्बा मजाले भिजेपछि चाहिँ रसिलो भएर आउँछ नि। र कतिलाई चाहिँ पोर्नोग्राफी चाहिँ के कस्तो लाग्छ, यस्तो टेस्टी लाग्छ। कतिजना ड्रग एडिक्सनमा किन फँसेको छ? त्यो ड्रग खाँदाखेरि जुन चाहिँ हाई फिल हुन्छ, जुन चाहिँ मजा आउँछ, त्यो चाहिँ यस्तो मिठो लाग्छ। याद गर्नुहोस् है, या अरू पनि कतिवटा कुआदतहरू हुन्छन्, आज सबैको चर्चा गर्नु हामी समय पाउँदैन। तर म तपाईँलाई बताइदिउँ, जब तपाईँले नि परमेश्वरको प्रभु यीशुसितको जम्का भेटको उहाँको उपस्थिति र अभिषेकको टेस्ट पाउनुहुन्छ नि, याद गर्नुहोस्, जब तपाईँले त्यो टेस्ट पाउनुहुन्छ नि, त्यो टेस्टको अगाडि चाहिँ तपाईँलाई नि ड्रग चाहिँ खल्लो लाग्न थाल्छ। याद गर्नुहोस् है, त्यो टेस्टको अगाडि चाहिँ नि पोर्नोग्राफी चाहिँ नि खल्लो लाग्न थाल्छ तपाईँलाई। साँच्ची यो त खल्लो पो रहेछ, किनकि तपाईँले त्योभन्दा बेटर टेस्ट भेटाउनुहुन्छ, त्योभन्दा मिठो कुरो तपाईँले भेटाउनुहुन्छ। त्यसले गर्दा दाउदले के भनेको छ याद छ तपाईँलाई? तपाईँको वचन चाहिँ मेरो लागि महभन्दा पनि के छ, मिठो छ भनेको छ नि। अनि म के विश्वास गर्छु भनेदेखि एलिसा जब यो पोइन्टमा आइपुगेको छ नि, जब एलियाले ऊमाथि खास्टो ओढायो अनि उसको अभिषेकसित जब जम्का भेट भयो, परमेश्वरको उपस्थितिसित जब जम्का भेट भयो नि, अघिसम्म उसलाई उसको 1422 एकरको जमिनमा चाहिँ नि उसलाई कस्तो रस भिजिरहेको थियो, कस्तो टेस्टी उसले पाइरहेको थियो नि। तर उसले त्यो अभिषेकको जब टेस्ट पायो नि, उसलाई के लाग्नु थाल्यो? त्यो त खल्लो लाग्नु थाल्यो। अनि त्यति बेला चाहिँ नि उसले के भनेको छ, म यो छोडेर चाहिँ म तपाईँको पछाडि लाग्छु। एलिसा मूर्ख मान्छे होइन है, हेर्नुहोस् है, करोडौँको सम्पत्ति चाहिँ नि उसलाई टेस्टै लागेन उसलाई। अनि त्योभन्दा उत्तम कुरो उसले भेटाएको छ नि, त्यसको पछाडि चाहिँ ऊ कुद्नु सुरु गरेको छ। आज म तपाईँलाई सुन्नुहोस् है, एउटै पोइन्टमा म घरि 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 म लिएर आउँदैछु। अनि आज मेरो प्रार्थना, आज मेरो कोसिस पनि के हो भनेदेखि नि, आज तपाईँ त्यो ठाउँमा आइपुग्नुहोस् जहाँनिर चाहिँ नि तपाईँले साँच्चै नै परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेक, परमेश्वरको वास्तविकसित तपाईँको के हुन्छ, जम्का भेट हुन्छ। आज तपाईँ त्यो पोइन्टमा आइपुग्नु भयो भनेदेखि तपाईँले नि यस्तो किसिमले तपाईँको जीवनको उद्देश्य भेटाउन थाल्नुहुन्छ। अनि त्यो उद्देश्यमा जब तपाईँ जिउनु सुरु गर्नुहुन्छ, त्यो उद्देश्यमा जिउँदै गर्दाखेरि नि सुन्नुहोस् है, म फेरि पनि भन्न चाहन्छु, यसको मतलब चाहिँ फेरि सबैजना पास्टर हुनुपर्छ भनेको छैन। याद गर्नुहोस्, यहाँनिर तपाईँ जतिजना पनि हुनुहुन्छ सबैलाई परमेश्वरले पास्टर हुनुको लागि बोलाएको छैन, सबैलाई परमेश्वरले प्रचारक हुनुको लागि पनि बोलाएको छैन, सबैलाई परमेश्वरले नि अगमवक्ता हुनुको लागि पनि बोलाएको छैन। म तपाईँलाई बताइदिउँ, यहाँनिर तपाईँ कतिजनालाई चाहिँ नि एउटा बिजनेसम्यान हुनुको लागि बोलाउनु भएको छ, तपाईँ कतिजनालाई परमेश्वरले टिचर हुनुको लागि बोलाउनु भएको छ, तपाईँ कतिजनालाई डक्टर हुनुको लागि बोलाउनु भएको छ, तपाईँ कतिजनालाई नर्स हुनुको लागि बोलाउनु भएको छ, तपाईँ कतिजनालाई नि लेखक हुनुको लागि बोलाउनु भएको छ, तपाईँ कतिजनालाई परमेश्वरले साइन्टिस्ट हुनुको लागि बोलाउनु भएको छ, तपाईँ कतिलाई हुनसक्छ पाइलट हुनुको लागि बोलाउनु भएको छ, तपाईँ कतिजनालाई सायद इन्जिनियर हुनुको लागि बोलाउनु भएको छ। तर कुरो चाहिँ के हो भनेदेखि नि, तपाईँ जब इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, तपाईँ जब बिजनेसम्यान हुनुहुन्छ, जब तपाईँ नर्स हुनुहुन्छ, एउटा सफल नर्स हुनुहुन्छ या टिचर बन्नुहुन्छ होला, तर तपाईँ यो पोइन्टमा आइपुग्नु चाहिँ भएन भनेदेखि के हुन्छ याद छ तपाईँलाई? तपाईँ नर्सको काम त गर्नुहुन्छ, तर त्यो नर्सको कामले कमाएको पैसाले तपाईँ जीविका मात्रै चलाउनुहुन्छ। तपाईँ डक्टर त बन्नुहुन्छ होला, अनि डक्टर भएर पैसा पनि कमाउनुहुन्छ, तर त्यो पैसाले चाहिँ नि तपाईँले के गर्नुहुन्छ, संसारको सुख मात्रै तपाईँले अनुभव गर्नुहुन्छ। या तपाईँ पाइलट त बन्नुहुन्छ होला, तर त्यसले चाहिँ नि तपाईँलाई के हुन्छ भनेदेखि नि, त्यसले कमाएको आम्दानीले तपाईँले परिवार मात्रै चलाउनुहुन्छ। तर म तपाईँलाई के बताउँदैछु, जब तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ, जब यीशुसित तपाईँको जम्का भेट हुन्छ, यीशुसित जब तपाईँको लिभिङ एन्काउन्टर हुन्छ, यीशुलाई जब तपाईँले अनुभव गर्नुहुन्छ, यीशुलाई जब तपाईँले वास्तविक रूपमा चिन्नु थाल्नुहुन्छ नि, याद गर्नुहोस्, त्यसले के हुन्छ याद छ तपाईँलाई? तपाईँको आत्मिक जीवन मात्र होइन, तर यीशुसित जब हिँड्नु सुरु गर्नुहुन्छ, अनि त्यो हिँडाइमा तपाईँ के हुन्छ भनेदेखि एक दिन तपाईँ नर्स नै हुनुभयो भने पनि तपाईँको नर्सको प्रोफेसनले चाहिँ नि, सुन्नुहोस्, तपाईँको जीविका मात्रै चल्दैन, तर त्यो प्रोफेसनले चाहिँ हजारौँ मान्छेलाई छुनु सुरु गर्छ। याद गर्नुहोस् है, मदर टेरेसाको नाम सुन्नुभएको तपाईँले? हजुर, सुन्नुभएको? सुन्नुभएको। मदर टेरेसाको कथा याद छ तपाईँलाई? हजुर, याद छ? याद छ कि याद छैन हौ? हजुर, याद छ? याद छ कि याद छैन?
मदर टेरेसाको जीवनले यति धेरै मान्छेलाई, हजारौँ लाखौँ करोडौँ मान्छेलाई छुयो। मदर टेरेसाले पास्टरले जस्तो बिरलै उसले प्रचार गर्यो, उसले प्रचार गरेन, तर उसको जीवनले लाखौँ करोडौँ मान्छेलाई छुयो। किन याद छ तपाईँलाई? किन छुयो? हजुर, किन छुयो भन्नुहोस् न। हजुर, किन छुयो याद छ? किनभनेदेखि नि उसले जस्तै आज संसारमा अनाथ, गरिब, टुरा, रोगी, बिमारीहरूलाई नि हजारौँ लाखौँ मान्छेले स्याहारिरहेको छ। तर भिन्नता के हो याद छ तपाईँलाई? मदर टेरेसाले गरेको काम र एउटा एनजिओले गरेको काममा भिन्नता के छ याद छ तपाईँलाई? मदर टेरेसाले चाहिँ नि त्यो काम केबाट गरेको छ याद छ तपाईँलाई? परमेश्वरसितको सम्बन्धद्वारा गरेको छ। परमेश्वरसितको सम्बन्धबाट आउने प्रेम र माया र अभिषेकद्वारा गरेको छ। अनि त्यसले चाहिँ के भएको छ याद छ तपाईँलाई? मान्छेको जीवनमा भिन्नता आएको छ। आज म फेरि पनि भन्न चाहन्छु, सुन्नुहोस् है, के भन्न चाहन्छु भनेदेखि नि, जब तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ, यीशुसितको जम्का भेट हुने ठाउँमा जब आइपुग्नुहुन्छ, अनि त्यो जम्का भेट हुने ठाउँमा जब तपाईँ आइपुगेर त्यसको बादमा जब तपाईँ यीशुसित हिँड्न सुरु गर्नुहुन्छ, अनि त्यो यीशुसित हिँड्दै गर्दाखेरि नि याद गर्नुहोस्, तपाईँले बिजनेस नै किन नगर्नुहोस्, परमेश्वरले तपाईँलाई बिजनेसम्यान हुनको लागि बोलाउनु भएको होला, तर तपाईँ यीशुसित हिँड्दै जब बिजनेस गर्नु सुरु गर्नुहुन्छ के हुन्छ याद छ तपाईँलाई? एकापट्टिबाट तपाईँले पैसा त कमाउनुहुन्छ, त्यो पैसाले तपाईँको खाँचो पनि पुरा गर्नुहुन्छ, तर तपाईँको बिजनेसबाट चाहिँ नि परमेश्वरको राज्य आउनु सुरु गर्छ। याद गर्नुहोस्, तपाईँको बिजनेस चाहिँ भिन्दै किसिमको हुन्छ। त्यसले चाहिँ नि परमेश्वरको किङडमलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको राज्यलाई मान्छेको जीवनसम्म पुर्याउन सुरु गर्छ नि। त्यो बिजनेसले चाहिँ नि तपाईँको आफ्नो जीवनलाई मात्र होइन, अरूको जीवनलाई पनि फरक पार्न सुरु गर्छ। अनि आज म यो कुरोमा फेरि पनि म जोड दिँदैछु। मैले अघि भनिहालेँ, यो कोठाभित्र सबैजना पास्टर छैन, यो कोठाभित्र सबैजना इभेन्जलिस्ट छैन, यो कोठाभित्र सबैजना अगमवक्ता छैन, कति होला पनि। यो कोठाभित्र सबैजना प्रेरित नहोला या होला पनि, तर यो कोठाभित्र नि म विश्वास गर्छु कतिजना डक्टरहरू छ।
यस.
आमेन भन्नुहोस् न हौ, कि मन पर्दैन हौ?
आमेन भन्नुहोस्। यस, आमेन।
हजुर, मनपर्छ कि मन पर्दैन? को कोलाई मनपर्छ डक्टर?
एउटा हात मात्रै उठ्यो होला।
एक चार दुईटा हात उठाउनुहोस् न।
यस।
मनपर्छ मनपर्छ, हात उचाल्छ। को कोलाई मनपर्छ डक्टर? तपाईँले मनमा हुँदैन, मन त पर्छ नि, तर कसले पढाउला? सुन्नुहोस् है, म तपाईँलाई बताइदिउँ, बाइबलमा लेखेको छ, परमेश्वरले तिमीहरूको हृदयको हरेक मनोरथलाई पुरा गर्नुहुन्छ। आज तपाईँको इच्छा छ, तपाईँले यीशुलाई सुम्पनुहुन्छ भनेदेखि यीशुले तपाईँलाई पढाउनुहुन्छ। डक्टर छ होला यहाँ कोठामा, इन्जिनियर हुनु कसलाई मनपर्छ? हजुर, बिजनेसम्यान हुनु कसलाई मनपर्छ?
केही मन पर्दैन।
जेरी भाइले हात उठाउनु हुँदैछ। तपाईँले यो कहाँसम्म चाहिँ तपाईँले यो बुझ्नुहुन्छ मलाई थाहा छैन। तपाईँ कसैले इङ्ग्लिस किताब पढ्नुहुन्छ भनेदेखि नि जोनी एन्लो भन्ने मान्छेको एउटा किताब पढ्नुहोस्। त्यो मान्छेले चाहिँ के विषयमा लेखेको छ भनेदेखि सेभेन माउन्टेन भन्ने किताब लेखेको छ। सुन्नुहोस् ल, तपाईँले कहाँसम्म बुझ्नुहुन्छ, तर सुनिरहेको नबुझे पनि कुनै दिन पवित्र आत्माले तपाईँलाई फेरि पनि त्यो विचार रिभाइभ गराउनुहुन्छ।
भाउजू, भाउजू, भाउजू,
त्यो मान्छेले सेभेन माउन्टेन भन्ने किताब लेखेको छ। म अलिकति माथिल्लो तहको कुरा गर्दैछु,
दादालाई नि आफ्टर लन्च गर्दाखेरि यसो तपाईँले इसारा दिनुहोस् न, आफ्टर लन्च।
सक्नुपर्ने हो हजुर? ओके, ल म सक्दैछु। अघि यहाँ बहिनीले मलाई दिँदा जति पनि टाइम लिँदा हुन्छ भनेको थियो, त्यसले गर्दाखेरि लु अब त्यहाँ बाहिर मिलाउनु पऱ्यो तपाईँहरू दुईजना। अच्छा ठिकै छ, म सक्दैछु। ल कति मिनटमा सक्नुपर्ने भन्नुहोस्?
5 मिनटमा गरेर आफ्टर लन्च चाहिँ
आफ्टर लन्च हाम्रो यो सेसन हुँदैन, आफ्टर लन्च हामी अर्कै हुन्छ, यो हुँदैन।
ऱ्यापअप तपाईँलाई कति 10 मिनटमा हुन्छ?
हजुर, ल हुन्छ हुन्छ, ल ल सुन्नुहोस् ल, जोनी एन्लो भन्ने मान्छेले एउटा किताब लेखेको छ, सेभेन माउन्टेन भन्ने किताब लेखेको छ।
ऱ्यापअप यसलाई हुन्छ
त्यो किताबको मुटु चाहिँ के हो भनेदेखि नि, सेभेन माउन्टेन भनेको चाहिँ यो समाजलाई प्रभाव पार्ने, हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई, हाम्रो मान्छेलाई, हाम्रो देशलाई प्रभाव पार्ने सातवटा डाँडाहरू। अनि त्यो सातवटा डाँडाहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ एउटा डाँडा चाहिँ के हो? बिजनेस। एउटा डाँडा चाहिँ के हो? मिडिया। एउटा डाँडा चाहिँ के हो भन्दाखेरि एडुकेसन। एउटा डाँडा चाहिँ के हो भन्दाखेरि रिलिजन। एउटा डाँडा चाहिँ के हो भनेदेखि पोलिटिक्स। त्यसरी सातवटा डाँडा छ। तपाईँ कसैले पढ्नु चाहनु भनेदेखि जोनी एन्लो भन्ने मान्छेको त्यो किताब खोजेर पढ्नुहोस्, मेरोमा छ पनि त्यो किताब। तर मैले तपाईँलाई बताउन चाहेको के हो याद छ तपाईँलाई? यो चाहिँ हायर रेभुलेसन, यो चाहिँ उच्च तहको एउटा प्रकाश हो। परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि नि यो सातवटा समाजलाई चलाउने, समाजलाई प्रभाव पार्ने यो डाँडाहरू चाहिँ वास्तवमा चर्चले अकुपाई गर्नुपर्ने, चर्चको अधीनमा हुनुपर्ने। याद गर्नुहोस् है, किन याद छ तपाईँलाई? जब पोलिटिक्सको डाँडामा जब चर्चले शासन गर्नु सुरु गर्छ, त्यो पोलिटिक्स चाहिँ नि समाजलाई करप्सनमा लानु लागि मात्र होइन, तर समाजको भलाइ गर्नुको लागि चाहिँ चलाउनु सुरु गर्छ। अनि त्यही इलाकामा परमेश्वरको राज्य आउनु सुरु गर्छ। बिजनेसको कुरा गरौँ भनेदेखि तपाईँलाई थाहा छ अहिलेको वर्ल्डको बिजनेस, वर्ल्ड सिस्टम, संसारको तरिकाको बिजनेस चाहिँ के हो? बिजनेस किन गर्छ मान्छेले? के को लागि गर्छ बिजनेस? प्रफिट। नाफा कमायो, त्यो नाफा झुट बोलेर हुन्छ कि मान्छेलाई ठगेर हुन्छ कि दुधमा पानी होइन पानीमा दुध मिलाएर हुन्छ कि, कतिले चाहिँ दुधमा पानी मिसाउँछ र कतिले चाहिँ पानीमा दुध मिसाउँछ फेरि हो। तर अब लक्ष्य चाहिँ के हो? पानीमा दुधै मिसाएर भए पनि के कमाउनु पर्छ? पैसा, नाफा कमाउनु पर्छ। अहिलेको संसारको बिजनेस चाहिँ यो एउटा के भन्नु, एउटा धारणा वा यो कन्सेप्टमा चलिरहेको छ। तर परमेश्वरको इच्छा के हो? बिजनेसको डाँडा चाहिँ कसले कब्जा गरोस्? चर्चले। किन याद छ?
Yes. Amen.
किनकि त्यो ठाउँमा जब चर्चले कब्जा गर्छ र एउटा गडली, यीशुलाई माया गर्ने, यीशुलाई प्रेम गर्ने, यीशुसित जम्का भेट भएको मान्छेले जब त्यो बिजनेसलाई चलाउन सुरु गर्छ नि, उसले प्रफिट मात्रै कमाउँदैन, एकापट्टि प्रफिट त कमाउँछ, तर त्यो बिजनेसबाट आम्दानी भएको पैसाले चाहिँ नि अनाथ टुराहरूलाई हेर्नु सुरु गर्छ, Employment generate गर्नु सुरु गर्छ।
Oh, amen. Yes. Hallelujah. Yes.
अनि गरिबीलाई उसले के गर्नु सुरु गर्छ भनेदेखि तोड्नु सुरु गर्छ।
Mm.
हेर्नुहोस् है, किनकि गरिबीबाट बाहिर निस्कनु लागि पैसा त चाहियो नि त, धन त चाहियो नि त।
Mm.
आज तपाईँले यो कुरो सायद कहाँसम्म बुझ्नुहुन्छ मलाई थाहा छैन, तर म तपाईँलाई बताइदिउँ, फेरि पनि म भन्न चाहन्छु, यो कोठाभित्र नि सबैजना पास्टर छैन, यो कोठाभित्र सबैजना प्रचारक पनि छैन, यो कोठाभित्र सबैजना प्रेरित पनि छैन, अगमवक्ता पनि छैन, कोही कोही होला। तर यो कोठाभित्र नि म विश्वास गर्छु कतिजना भविष्यको डक्टरहरू छ, कतिजना भविष्यको इन्जिनियरहरू छ, कतिजना भविष्यको टप बिजनेसम्यानहरू छ, कतिजना भविष्यको नर्सहरू छ, कतिजना भविष्यको नि टिचरहरू छ।
Yes. Amen. Yes. Hallelujah. Mm.
अनि म तपाईँलाई बताइदिउँ, जब तपाईँ येशूसित जम्का भेट हुनुहुन्छ तपाईँको, अनि तपाईँ त्यो जम्का भेटको सम्बन्धबाट नि जब तपाईँ येशूसित हिँड्दै तपाईँले गरेको त्यो प्रोफेसन जब अप्नाउनु सुरु गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको पेट पाल्न मात्र होइन, तर तपाईँको काम गर्ने इलाकामा नै परमेश्वरको राज्य आउनु सुरु गर्छ। म तपाईँलाई बताइदिउँ, म यहाँ मेरो श्रीमती छ, मेरो वाइफ छ, म ऊप्रति गर्व किन गर्छु भनेदेखि ऊ पास्टर नियामा पनि चर्चमा पनि सघाउँछ, तर एज अ प्रोफेसनको रूपमा हेऱ्यो भनेदेखि ऊ एउटा गभर्मेन्ट एउटा एम्प्लोइ हो, गभर्मेन्ट अफिसर हो। सिक्किम सरकारमा ऊ एउटा अन्डर सेक्रेटरीको पोस्टमा उसले काम गर्छ। तर म ऊप्रति गर्व चाहिँ म किन गर्छु भनेदेखि नि, एक नम्बर कुरो त उसले अफिसमा गएर जुन चाहिँ काम गर्छ, उसले चाहिँ स्यालेरीको लागि मात्रै काम गर्दैन। उसले सधैँ भन्छ, म यो काम चाहिँ मेरो चाहिँ के हो भनेदेखि as a part of ministry हो, यो चाहिँ मेरो सेवकाई हो। अनि उसले त्यो काम गर्दै गर्दाखेरि चाहिँ नि एक नम्बर कुरो चाहिँ त्यो काम चाहिँ सरकारको लागि मात्र होइन, उसले परमेश्वरको लागि भनेर गर्दछ। त्यसले गर्दा त्यो काम उसले ठग्दैन। अनि अर्को कुरो चाहिँ मलाई थाहा छ, उसले जुन चाहिँ एक्सलेन्सीको साथमा त्यो काम गर्छ नि, त्यसको प्रभावले अरू मान्छेको जीवनमा पनि छुनु सुरु गर्छ। अनि यत्रो वर्षसम्म उसले काम गरिरहेको छ अहिले पनि। अनि ऊ त्यो पोस्टमा भएको कारणले गर्दाखेरि नि यति धेरै मान्छेले मद्दत पाएको छ, यति धेरै मान्छेहरूले सहायता पाएको छ। किन याद छ तपाईँलाई? किनकि परमेश्वरले उसलाई त्यो इलाकामा प्रभाव पार्नको लागि राखेको, किनकि त्यो इलाकामा परमेश्वरले उसलाई इन्फ्लुएन्स पार्नको लागि राखेको। तर त्यो चाहिँ त्यति बेला मात्रै पुरा भयो। यदि उसले एक जमानामा यीशुसित उसको एन्काउन्टर नभएको भए र उसले आफ्नो जीवन यीशुलाई चाहिँ नदिएको भएदेखि नि आज ऊ एउटा स्यालेरी खानु लागि मात्रै काम गर्थ्यो। याद गर्नुहोस् है, अहिले यो लन्चको बादको सेसनमा हाम्रो बातचित हुँदै गर्दाखेरि म उसलाई पनि टाइम दिन्छु, उसले पनि तपाईँलाई कतिवटा सजेसनहरू दिनु सक्छ या आफ्नो जीवनबाट एन्करेज गर्नु सक्छ। तर कुरो चाहिँ के हो भनेदेखि आज म फेरि पनि भन्न चाहन्छु, जब तपाईँ यो पोइन्टमा आइपुग्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनको उद्देश्य भेटाउन सुरु गर्नुहुन्छ। अनि आज हाम्रो प्रार्थना के हो भनेदेखि यो ग्रुपमा भएको हरेकले तपाईँले आफ्नो जीवनको उद्देश्य भेटाउन सुरु गर्नुहोस्। अनि त्यो उद्देश्यलाई भेटाएर जब जिउनु सुरु गर्नुहुन्छ नि, तपाईँको जीवन जस्तो रमाइलो केही पनि हुँदैन। तपाईँ भित्रबाट सन्तुष्टि जीवन जिउन सक्नुहुन्छ। अनि म फेरि पनि भन्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वरको उद्देश्य, सायद तपाईँ कतिको जीवनमा पास्टर हुनुहोला, तपाईँ कतिको जीवनमा प्रचारक हुनुहोला, तपाईँ कतिको जीवनमा अगमवक्ता हुनुहोला, तर सबैको जीवनमा यो हुँदैन। तर तपाईँ कति जीवनमा बिजनेसको इलाकामा प्रभाव पार्नुहोला, तपाईँ कतिको जीवनमा स्कुलमा एडुकेसन सिस्टममा प्रभाव पार्नुहोला। तर यो सबै कुरो चाहिँ नि केबाट सुरु हुन्छ याद छ तपाईँलाई? जब तपाईँको जीवनमा तपाईँ यीशुसित तपाईँको जमघा भेट हुन्छ। आज के तपाईँ यो ठाउँमा आउनु चाहनुहुन्छ? हजुर, चाहनुहुन्छ? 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 हजुर, यीशुलाई अनुभव गर्नु चाहनुहुन्छ? यीशुसित जम्का भेट भएको ठाउँमा आउनु चाहनुहुन्छ? म फेरि पनि भन्न चाहन्छु, हामी सबैको अनुभव एउटै हुँदैन। मोसाको अर्कै थिए, पाउलको अर्कै थिए, एलियाको अर्कै थिए, एलिसाको अर्कै थिए, तिमोथीको अर्कै थिए, यशैयाको अर्कै थिए, यर्मियाको अर्कै थिए, इजिकेलको अर्कै थिए, पत्रुसको अर्कै थिए, अन्द्रियासको अर्कै थियो, मेरो अर्कै छ, मेरो श्रीमतीको अर्कै छ, जेरी भाइको अर्कै होला, या हाम्रो पास्टर नयनको अर्कै छ। हामी सबैको भिन्दै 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 किसिमको परमेश्वरसितको जम्का भेटको अनुभव हुन्छ है। तर जब तपाईँ त्यो अनुभवमा भएर जानुहुन्छ नि, याद गर्नुहोस्, तपाईँले आफ्नो जीवनको उद्देश्य भेटाउन थाल्नुहुन्छ। तपाईँलाई बताइदिएँ, यो माइक चाहिँ बोल्नु सक्ने, यो माइक्रोफोन बोल्नु सक्ने हो भनेदेखि नि, यो माइक्रोफोनलाई सबैभन्दा बढी खुसी र सेटिस्फ्याक्सन कति बेला आउँछ याद छ तपाईँलाई? यसले काटी ठोक्ने बेला होइन, तर यसलाई जब समातेर जब कसैले गीत गाउँछ, बोल्छ, त्यति बेला चाहिँ नि यो माइक्रोफोन यदि व्यक्त गर्नु सक्ने भनेदेखि त्यो दिन यो माइक्रोफोन सबैभन्दा खुसी हुन्छ। किन? उसको उद्देश्य पुरा हुँदैछ। आज तपाईँको जीवन चाहिँ नि जीवन धान्नुको लागि खर्च गर्नु लागि प्रभुले तपाईँलाई दिएको होइन, पोर्नोग्राफीमा इन्भेस्ट गर्नु लागि दिएको होइन, ड्रगमा इन्भेस्ट गर्नु लागि दिएको होइन, रात दिन पैसाको पछाडि कुद्नको लागि इन्भेस्ट गर्नुको लागि दिएको होइन।
Yes.
याद गर्नुहोस् है, र तपाईँको जीवन चाहिँ परमेश्वरले उहाँको उद्देश्य पुरा गर्नुको लागि दिएको। अनि त्यसको निम्ति जब तपाईँले आफैलाई सम्पूर्ण रूपमा येशूको अगाडि सरेन्डर गर्नुहुन्छ नि, उहाँले तपाईँको जीवनमा त्यो उद्देश्यलाई देखाउन सुरु गर्नुहुन्छ। आउनुहोस्, हामी आफ्नो आँखाहरूलाई बन्द गरौँ। यति बेला सबैले आफ्नो आँखालाई बन्द गरौँ, सबैले आफ्नो आँखालाई बन्द